76 सालदेखि रविलाई खेदेर होइन, एकदम खेदिरहन्छन्, खेद्छन्।
ए त्यसमा ढुक्क हुनुहुन्छ तपाईँहरू? 83सम्म खेद्छन्।
100वटा राम्रा काम गर्दा गर्दै एउटा कुराले गर्दा रविजीलाई फसाइएको छ, रविजीलाई अन्याय भयो भन्नुभएको छ।
ए कङ्ग्रेसकै नेता, एमालेकै नेताहरूले।
हजुर हजुर, रविजीलाई अन्याय भयो। रविजी कागज चपाएर चाहिँ निल्ने व्यक्ति होइन, प्रमाण चाहिँ चपाएर लुकाउने व्यक्ति होइन। उहाँलाई यो अनुसन्धान बाहिरै राखेर पनि गर्न सकिन्थ्यो। आज 42औं दिनसम्म प्रतिशोध साधेर जुन पार्टीले गरेको प्रतिशोध हो। रविजीलाई संसदीय छानबिन समितिले दोषी ठहराएकै होइन उहाँलाई, र दोषी ठहराएका धनराज गुरुङलाई अनुसन्धान भएकै छैन। अनुसन्धान गर्ने डिएसपीलाई त अहिले सरुवा पो गरियो। त रविजीलाई किन जबरजस्ती यो ग्यालेक्सीमा जोड्न खोजिएको त? ग्यालेक्सी टेलिभिजनको उहाँले चाहिँ अथोरिटी पाएर चेक काट्नु भयो होइन त? उहाँले त अरूको चेक काट्नु भयो होइन नि, उहाँको मिसेसको पनि काट्नु भयो होइन। राज्य कता छ, राज्य कता गइराखिरहेछ? रविलाई गएर चाहिँ समातेर अनेक थरी गरे जस्तो होइन नि देश चलाउनलाई। यहाँलाई म भन्छु, रवि जस्तो आवाज भएको बाघलाई त्यही अवस्थामा बनाउँछन् भन्दै सर्वसाधारणलाई यिनीहरूले के गराउला? केपी ओलीसँग के सिप छ? प्रचण्डसँग के सिप छ? शेरबहादुरसँग के सिप छ? सिप नभएका देश चलाएर सिपधारी मान्छेलाई चाहिँ सडकमा उतार्ने, अब यिनीहरूको के हैसियत छ? संसारको सबैभन्दा झुट प्रधानमन्त्री चाहिँ उहाँ नै हो जस्तो लाग्छ मलाई।
अहिलेको प्रधानमन्त्री।
संसारको सबैभन्दा झुट बोल्ने प्रधानमन्त्री नै उहाँ हो जस्तो लाग्छ मलाई। स्थानीय चुनावमा पनि तैकाले मैकाले मिलेर खाउँ भाले जस्तो अहिले एमाले र चाहिँ काङ्ग्रेस यो स्थानीय चुनावका 42वटा चाहिँ हजुरको ठाउँमा जुन उपनिर्वाचन भइरहेछन्, यहाँ पनि काङ्ग्रेस र एमाले मिलेर अर्को जुन स्वतन्त्र भन्ने या त कुनै वैकल्पिक शक्तिहरूलाई हराउनको लागि मिलेर गइरहेछ। यो विश्वको कुनै कुनामा पनि यो लाजमर्दो हरकत र यस्तो पतन भएको पार्टी छैन कि जुन एमाले। तपाईँको सत्तामा बसेको सत्ताधारी सडकमा आउँछ भनेको त, आउनु भनेको त नि अहिलेसम्मको लाज छोप्नै नसकेको लाज हो नि त।
त्यसो भए ज्ञानेन्द्र शाहीले भन्नुभएको थियो किर्तिपुरमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्दा हुन्छ हाम्रो प्रधानमन्त्रीको।
बाफ्रे बाफ्रे, सुन्नुहोस् त, होइन हजुरलाई म के भन्छु भने, म कुनै घरको घरधनी हो भने, म घरबार विहीन भयो भनेर सडकमा आउनु भनेको त्यसलाई भोलि समाजले कसरी हेर्छ? त्यो बालेन भन्ने को भन्नुभयो क्या? तपाईँको प्रधानमन्त्री हो, भावी प्रधानमन्त्री हो त्यो बालेन भन्ने।
ए बालेन शाह भनेको
सुन्नुहोस् हजुर, महानगरको एउटा मेयरको पछि लाएर पार्टी हिँडेको छ, दल लागेको छ, राज्य लागेको छ। म बालेनलाई चाहिँ सल्युट गर्छु। बालेन गति नछोड्नुहोस् है, फेरि तपाईँसँग केही भिजन भएका मान्छेहरू जोडिएका छन्, मलाई थाहा छ। बालेनको पछि सबै पार्टी लागिरहेछन्, एमाले लाग्छ, यो एमाले काङ्ग्रेस छोडिदिनु न, यी एउटै हुन् क्या। एमाले काङ्ग्रेस माओवादी नि एउटै हुन्। हेरिराख्नु 84 सालमा तै मिले मै मिले त काले काले मिलेर खाउँ भाले भनेनन् भने मलाई भन्नुहोस्, यिनीहरूको लिगेसी बिर्सिए क्या।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो नयाँ श्रृङ्खलामा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी प्रभावशाली नेत्री उर्मिला भुर्तेल। दर्शकबिन, राजनीति, देश र समाज यो तीनटै कुरा एक अर्कासँगको जति प्रगाढ सम्बन्ध रहन्छ त्यति नै ती जनताको पक्षमा, समाजको पक्षमा त्यसले त्यो कसिलो रूपमा काम गर्दछ। राजनीति सफल भएको देशमा त्यहाँका नागरिकहरू सफल छन्, त्यहाँको हरेक वातावरण जनजीविका सफल छ र त्यहाँ जहाँ जनता सचेत छन् त्यहाँको राजनीति पनि सचेत छ। यो अर्थमा अहिले पछिल्लो समय हाम्रो देशमा हेरिरहँदाखेरि कता राजनीति पनि एउटा ट्र्याकभन्दा बाहिर गएको हो कि, समाज पनि ट्र्याकभन्दा बाहिर गएको हो कि र त्यो सँगसँगै यो देशले कहिले यो शक्ति कहिले त्यो शक्ति भन्ने किसिममा आज दुई ठुला राष्ट्रहरूको बीचमा रहेको नेपालले अन्य शक्ति राष्ट्रहरूले खेल्ने मौका पाएका हुन् कि भन्ने प्रश्न उठिरहेको छ। समाज, राष्ट्र, राष्ट्रियता र राजनीतिका विषयमा रहेर आज विशेष केन्द्रित हामी कुराकानी गर्नेछौँ र पछिल्लो समय एउटा दल जो पुराना दलबाट यो देशमा विकास समृद्धि सम्भव हुन सकेन भन्दै स्थापनाको 6 महिनामा एउटा आक्रामक रूपमा संसदमा उपस्थित भयो र त्यस पछाडि विभिन्न खालका कन्ट्रोभर्सीका कुरा बारम्बार आइरहे र सबैको टाउको दुखाइको विषय पनि बन्न थाल्यो। र अहिले त्यही पार्टीका सभापति रवि लामिछाने, यद्यपि उहाँको यो प्रकरण, सहकारी प्रकरण के हो वास्तविकता खुल्ला, अब त्यो अहिले न्यायिक प्रक्रियामा छ। यद्यपि उहाँमाथि यो देश दौडाको गतिविधि जुन देखा परिरहेको छ, उहाँ सँगसँगै मुद्दामा परेकाहरूको अवस्था के छ भन्ने प्रश्न यति बेला यसले उब्जाइरहेको छ। सत्ता र शक्तिको आडमा आज केसम्म गर्न सकिन्छ भन्ने किसिमका प्रश्नहरू अहिले उठिरहेका छन्। हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधि र नयाँ वैकल्पिक राजनीतिक शक्ति अब यो देशका लागि आउनुपर्ने अवस्थामा केही सोच्नुपर्ने बेला भएको हो भन्ने स्थिति पनि यसले देखाएको छ। हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। म आजका हाम्रा गेस्ट उर्मिला भुर्तेलजीलाई welcome गर्न चाहन्छु। नमस्कार म्याम, स्वागत छ।
नमस्कार सर, आराम छु।
आराम हुनुहुन्छ? अब म्याम, मैले सुरुवातमै केही पृष्ठभूमिमा राखेँ, राजनीति, देश अनि त्यो समाज, यो तिनवटा कुरा जोडिन्छ विशेषतः त्यो समग्र एउटा राष्ट्रलाई एउटा सही दिशामा लैजानका लागि।
हजुर हजुर हो,
पछिल्लो समय तपाईँले यो देशको राजनीतिक गतिविधि देखिरहनु भएको छ, हेरिरहनु भएको छ, अझ तपाईँ त बुलन्द आवाजले बोलिरहनु भएको छ। समग्रमा हेर्दाखेरि अहिले अब चुप लाग्नुपर्ने बेला भयो या अझ बढी बोल्नुपर्ने, यो बोली हाम्रो पुगेन भन्ने स्थितिमा कहाँ पुग्नु भयो? यहीँबाट सुरु गरौँ।
धन्यवाद सर। यो पछिल्लो अवस्थाको राजनीति त मैले हेरि नै रहेको छ, तर मैले विद्यार्थी आन्दोलनदेखि नै 59 सालको विद्यार्थी आन्दोलनदेखि देखेको राजनीति आज आएर मैले जे एउटा कल्पना गरेको थिएँ त्यो राजनीति पटक्कै हुन सकेन। म जस्ता आम नागरिकले जुन कल्पना गर्नुभएको थियो, युवाहरूले कल्पना गर्नुभएको थियो, हाम्रो देश भनेको एउटा ठुला ठुला दुईटा देशको बिचमा रहेको भनिन्छ नि, एउटा दुई तरुल बिचको एउटा चाहिँ दुई ढुङ्गा बिचको सानो तरुल भनिन्छ, तर तरुलको स्वाद र ढुङ्गाको स्वाद त फरक थियो नि।
दुई ढुङ्गा बिचमा सानो तरुल चाहिँ
खास भन्ने हो भने तरुल खान मिल्थ्यो, ढुङ्गा खान मिल्दैन थियो। यो अर्थमा म के भन्न चाहन्छु भने राजनीति गर्ने राजनीतिज्ञहरूले, जुन नेतृत्वहरूले यो तरुललाई स्वर्गको टुक्रा सम्झेर यो देशलाई बनाउन सक्नुहुन्थ्यो, तर पटक पटकका कालखण्डमा हरेक नेतृत्वहरूले यो देशलाई परीक्षण गर्नुभयो, हरेक राजनीतिक दलहरूले यो देशलाई परीक्षणको रूपमा लिनुभयो। परीक्षण सफल नहुने जस्तो भइसके पछाडि आफ्ना व्यवहारहरू हाबी गर्नुभयो, आफू कसरी चाहिँ बच्न सकिन्छ, आफूले गल्ती गरेका कुराहरूलाई बचाउन कसरी सकिन्छतिर लाग्नुभयो। तर यो देशलाई हामीले गरेका गल्तीले यो देश चाहिँ अहिले छिन्न भिन्न भइसक्यो, लथालिङ्ग भइसक्यो भनेर उहाँहरू अझै पनि आत्मालोचना गर्न तयारी हुनुहुन्न,
उहाँहरूले सोच्नै भएको छैन,
सोच्नु भएको छैन। र यहाँले भने जस्तो राज्य, राष्ट्रिय, राष्ट्रियता, धर्म, संस्कृति, समाज भनिन्छ नि, यो भनेको एउटा बन्डिङ, एउटा बाँधिएको चिज हो जुन समाज परिवर्तनका लागि राजनीतिले ठुलो भूमिका खेल्छ। जब तपाईँको एउटा गाडी लिएर हिँड्ने ड्राइभरै सही छैन, उसँग त्यो क्षमता नै छैन भने अवश्य गाडी दुर्घटना हुन्छ। आज नेपाली जनताले जे कल्पना गरेका थिए त्यो नभइकन राजनीतिले यो देशलाई आफूले कन्ट्रोल गर्न नसक्ने हुँदाहुँदै तापनि बलजबस्ती उहाँहरूले अहिले दौडाइरहेको हुँदाखेरि देश आउट अफ कन्ट्रोल, एक्सिडेन्टमा गइरहेको छ।
देश एक्सनको अवस्थामा पुगिसक्यो।
एकदमै चरम बिन्दुमा छ देश, देश अन्तिम बिन्दुमा छ। हेर्नुहोस्, म एउटा कुरा यहाँलाई उदाहरण दिन्छु। जस्तै एउटा माओवादीले जुन एउटा कल्पना गर्यो, परिकल्पना गर्यो, नारा कस्ता राम्रा छन्
10 वर्ष हेर्नुहोस् त भूमिगत हुनुपर्ने स्थिति।
होइन। 10 वर्षको जनयुद्धमा धेरै शहीद भइयो, भए अग्रजहरू हुनुभयो यो देशका लागि होइन, यो देश बन्छ भन्नका लागि अगाडि छाती थापेर जो हिँड्नुभयो उहाँहरूका स्लोगन कस्ता थिए, कति मिठा थिए। आखिर उहाँहरू सर्वहाराका नाममा आज उहाँहरू सम्पन्न हारा भएर बस्नु भएको छ, जो परिवारमा जम्मा 12-15 जना मान्छेहरू उहाँहरूका जुन आसेपासे कोही भाइ भतिजा, कोही छोरी ज्वाइँ, कोही चाहिँ उहाँहरू सँगसँगै हिँड्ने चाहिँ 2-4 जना बन्दुक बोक्ने। र आयो अहिले एउटा चाहिँ एमालेको एउटा राम्रै बौद्धिकता भनौँ न, एउटा चाहिँ कम्युनिजमको एउटा नारा बोके तापनि कसैको कम्युनिजम भनेको के हो भने आफू गरिब भएर आफू त्यागी भएर देश र जनतालाई धनी बनाउने चाहिँ उसको चाहिँ एउटा नारा हो, सिद्धान्त हो।
सिद्धान्त हो उसको।
हेर्नुहोस्, हामीले नि पढेको त्यही हो। विभिन्न देशका चाहिँ कम्युनिस्ट चाहिँ दार्शनिकहरूले भनेको कुराहरू हामीले सुन्दा पनि त्यो लाग्थ्यो। तर आज हेर्नुहोस्, कम्युनिस्टका नाममा कम्युनिस्टका नाममा देश खाने एउटा चाहिँ उहाँहरूको यो चाहिँ हजुरको चाहिँ कस्तो भने नि मन्त्र भइसक्यो क्या। कुनै पनि कम्युनिस्ट यो छैनन्, अछुतो छैनन् कि यो देश नलुट्ने। अब आयो हेर्नुहोस् कङ्ग्रेस पार्टीलाई यहाँ कसैले केही भन्न खोजेको छैन। कङ्ग्रेस त एउटा लोकतान्त्रिक पद्धतिमा जन्मिएको त्यस्ता त्यस्ता हाम्रो नेपालका दार्शनिक व्यक्तिहरूले जन्माएको पार्टी हो नि त। आज आएर हिजो मैले काम गरिदिएको थिएँ, मैले हिजो त्यो जागिर खाएको थिएँ, म पेन्सन जसरी पनि खान्छु भन्ने खालका अहिलेका नेतृत्वहरूले हिजो चाहिँ एउटा अग्रजहरूले चाहिँ पार्टी बनाउनु भयो, जुन लिगेसी ल्याउनु भयो, जुन जनताका लागि हामी गर्छौँ भन्नुभएको थियो, उहाँहरूले यो देशलाई चाहिँ जे छाप छोडेर जानुभएको थियो त्यसलाई ठिक विपरीत तरिकाले लगेर यो देशलाई आज हामी पेन्सन खाँदैछौँ भन्ने कङ्ग्रेसहरूले आज देश यति लुटे यति लुटे र यही एउटा भनौँ न यो कङ्ग्रेसले गति छाडेको कारण माओवादीलाई बोकिदियो भन्छन्, जिउँदो मुर्दा बोको भन्छन् क्या। र अब यहाँलाई मैले यो रुष्ट भाषा किन बोल्दैछु भने नि, म त एउटा प्रतिनिधि पात्र हो क्या यो देशको युवा। यहाँ त कर्णाली जिल्लामा पनि, कर्णाली प्रदेशमा पनि यस्ता भावहरू, यस्ता चाहिँ तपाईँको चाहिँ आवाजहरू कुण्ठिएर बसेका छन् होइन।
मनभित्रको आगो दन्दनी बलिरहेको छ तर बाहिर देखिरहेको छैन त्यो।
आगो दन्दनी बलेको छ देखि होइन, उहाँहरू देखाउन कसरी खोज्ने त भन्नुहोस् त। वे भन्छ नि एउटा बाटो, उपाय के हो त, कसले बोलिदिने, उहाँहरूको आवाजमा आवाज बनिदिने को, सारथी बनिदिने को, यिनै भ्रष्टहरू आश छैन। त्यस कारणले अहिले हरेक दल, अहिले यहाँ म यति मात्र भन्छु, स्थानीय चुनावमा अहिले लेटेस्ट यहाँले भन्नुभयो, स्थानीय चुनावमा पनि तैकाले मैकाले मिलेर खाउँ भाले जस्तो अहिले एमाले र चाहिँ काङ्ग्रेस यो स्थानीय चुनावका 42वटा चाहिँ हजुरको ठाउँमा जुन उपनिर्वाचन भइरहेछन्, यहाँ पनि काङ्ग्रेस र एमाले मिलेर अर्को जुन स्वतन्त्र भन्ने या त कुनै वैकल्पिक शक्तिहरूलाई हराउनको लागि मिलेर गइरहेछन्।
ए त्यसो भने पछाडि यहाँले भने जस्तो सर्वहाराका लागि आएकाहरू अहिले सम्पत्ति हारामा पुग्ने स्थिति पुगे। देश एक्सटेन्डको बाटो भनेको त्यही।
उहाँहरूका जुन बोली वचन जे थिए, सिद्धान्त थिए, अहिले बिर्सेर उहाँहरू अहिले परिवारवाद हुनुभयो, खुम्चिसक्नुभयो जो हुनुहुन्छ उहाँहरू जति हुनुहुन्छ। र एउटा कुरा के छ भने अहिलेको परिस्थितिमा जुन एउटा राम्रो व्यक्तिले आशा गरेको देश छैन, छँदै छैन यो राज्यमा। अहिले कसले चाहिँ शासन गर्दैछ भन्ने कुरामा आम नागरिक चाहिँ कन्फ्युजन छन् क्या, कसले शासन गर्दैछ क्या, देशको शासन सत्ता कसको हातमा छ, यही देशका नागरिकको हातमा छ त? नेपाली जनताको चाहिँ एउटा भोलिका दिनमा सर्वसाधारण जनतालाई न्याय दिने राज्य छ त कि त्यहाँनिर एकदम कन्फ्युज
उहाँहरू कन्फ्युजको अवस्थामा हुनुहुन्छ अहिले पनि। उहाँहरू कन्फिडेन्टका साथ यो देशमा हाम्रो लागि नेतृत्व गर्ने यो पार्टी छ, यो पार्टीको यो नेता छन् भन्नेमा उहाँहरू विश्वस्त हुनुहुन्न, सोच्न सक्ने अवस्था छैन।
कुनै पनि छैन। कुनै पनि नागरिकलाई गएर सोध्नुहोस्, पार्टीका जुन लिडरसिप गर्ने लिडरहरूले जेन्युन लिडरहरू हाम्रो पार्टीमा छन् भन्ने छैन, छन्। उहाँहरूको मुख बन्द गराइएको छ, आवाज बन्द गराइएको छ, उहाँहरूलाई बोल्न दिन्न। एउटा कुरा हेरौँ न, नेपाली काङ्ग्रेसमा डाक्टर चाहिँ हाम्रो भण्डारीजी हुनुहुन्छ, चन्द्र भण्डारीजी, डाक्टर चन्द्र भण्डारी, उहाँको योग्यता पनि PhD गर्नुभएको उहाँले पढाइमा पनि।
चन्द्र भण्डारी।
अनि चन्द्र भण्डारीजीलाई सांसदै मात्रै खुवाउने हो कि उहाँको विज्ञता अनुसारको मन्त्री पनि दिनुपर्ने हो त? आखिर यो देशमा त सांसदहरू त मन्त्री भइरहेछन् भने नेपाली काङ्ग्रेसले के गर्छ भने देश लुट्ने डन होइन, अब सहकारीको चाहिँ टन्नै पैसा लुट्ने होइन, अब यहाँ अपचलन गर्ने भनौँ न, राज्यको सम्पत्ति अपचलन गर्नेलाई चाहिँ मन्त्री बनाउँछ भनेदेखि साँचो उनीहरूलाई सुम्पिन्छ क्या। अनि नागरिकले कहाँ
भनेको सत्यको बाटोमा हिँड्नेले कहिले त्यो अवसर पाउँदैन।
पाउँदैन, पाउँदैन। यहाँ हजुरहरूले जुनसुकै पार्टीमा हेर्नुहोस् त, यसो हेर्नुहोस् त, नेपाली नागरिकले के खोज्छ भने जसले संसद भवनमा आवाज उठाउँछ जनताको, ऊ नेपाली नागरिकले उसको आशा गरेको हुन्छ यतिको मान्छे चाहिँ संसद भवनमा छ, उसले चाहिँ कुनै क्षेत्रको प्रतिनिधित्व गरो, उसले देश विकासका खाका कोर्न सक्छ, उसले न्यायका भाषा बोल्न सक्छ, उसले देशका सिमानाका बारेमा बोल्न सक्छ, नीति निर्माण गर्न सक्छ है भनेर चाहिँ जब जनताले आशा गर्छन् त्यसलाई लगाएर कुनामा थुपारिदिन्छन् यी अहिलेका भ्रष्ट पार्टीहरूले र भ्रष्ट लिडरहरूले।
जस्तो म्याम, अब तपाईँको पार्टी सभापति धेरै भयो उहाँको छलफल, धेरै भयो बहस, धेरै भयो कुरा, यद्यपि फेरि त्यो कुरा जोडिन्छ नै, किनभने कास्की काठमाडौँको वनस्थलीबाट उहाँलाई कार्तिक 2 गते पक्राउ गरियो, पोखरा पुर्याइयो, पोखराबाट उहाँलाई बुटोल भैरवा हुँदै विभिन्न ठाउँ घुमाउँदै फेरि काठमाडौँ ल्याइएको छ हिजो मात्रै।
हो हो हो।
अब उहाँको यो देश दौडा, उहाँको पक्राउदेखि लिएर आजका दिनसम्म 1.5 महिना उहाँ अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ। तपाईँहरूको मनस्थिति, तपाईँहरूको मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा के कुरा खेलिरहेको छ अहिले? तपाईँहरूले भनिरहेको त्यो प्रतिशोधमै सीमित हो कि वा अन्य कुरा पनि खेलिरहेको छ तपाईँहरूको अहिले?
आज राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापतिज्यूलाई हिरासतमा राखेर अनुसन्धान गरेको 42औं दिन भयो आज। एउटा कुरा नेपालको कानुनले जे भन्छ त्यो कानुनको खिलाफ कोही पनि जान सक्दैन, कानुनको पालना गर्नु नै पर्छ। यसमा सम्मानित अदालतले मलाई लाग्छ ध्यानपूर्वक काम गरेको छ। यसलाई चाहिँ कुनै पार्टीका व्यक्तिहरूले नकिनेसम्म हामी पनि आशावादी छौँ, आम नेपालीहरू आशावादी हुनुहुन्छ। दलीय हिसाबमा गएको कुराहरूले गर्दा आज प्रतिशोध साँचिएको भन्ने कुरा त आज 10-12 वर्षको बच्चाले पनि भन्न थालिसके। मैले पनि केही सुन्दैछु, बुढापाकाको त कुरै नगर्नुहोस्, 10-12 वर्षका बच्चाहरूले हजुर हजुर यो यस्तो व्यापक भइसकेछ कि समाजमा सामाजिक व्यक्तित्वहरूले चाहिँ, र एउटा कुरा यहाँलाई प्रश्न पारिदिन्छु, यो तपाईँले प्रमाण जुटाइदिनुहोस् भन्नु भने म प्रमाणै जुटाउन तयार छु।
ए भनेको अब बच्चा बालकले पनि बुझ्न थालिसके यो।
आम नेपाली काङ्ग्रेस, माओवादी र नेकपा एमालेमा भएका लिजेन्ड व्यक्तित्वहरूले, राम्रा व्यक्तित्वहरूले मलाई भेटेरै बाटामा हिँड्दा केही कार्यक्रममा जाँदाखेरि रविजीलाई अन्याय भयो भन्नुभएको छ।
ए कङ्ग्रेसकै नेता, एमालेकै नेताहरूले।
हजुर हजुर, रविजीलाई अन्याय भयो। रविजी कागज चपाएर चाहिँ निल्ने व्यक्ति होइन, प्रमाण चाहिँ चपाएर लुकाउने व्यक्ति होइन। उहाँलाई यो अनुसन्धान बाहिरै राखेर पनि गर्न सकिन्थ्यो। आज 42औं दिनसम्म प्रतिशोध साधेर जुन पार्टीले गरेको प्रतिशोध हो। किनभने अब अहिले यहाँलाई म एउटा कुरा के भन्छु भने हिजोका दिनमा किन मैले पटक पटक नेपाली जनता र हामी जस्ता युवाहरूले सम्मानित अदालतसँग आशावादी छौँ र न्यायको पक्ष पनि पर्खिरहेछौँ भन्ने कुरा हामी किन गर्छौँ भने हिजो ओली सरकार हुँदाखेरि संविधानै विघटन गर्ने खालको उहाँले चाहिँ विधेयक ल्याउनु भयो एउटा, तर सम्मानित अदालतले त्यसलाई उल्टाइदियो नि,
न्यायालय जीवित थियो, न्यायालयले।
उल्टाइदियो। न्यायको पक्षमा, राज्यका पक्षमा न्यायालय थियो। र हामी के विश्वास गर्छौँ भने आज पनि हामी न्यायालय जनताका पक्षमा छौँ भन्छौँ, तर हाम्रो एउटा के हो आम नागरिक र हाम्रो पनि एउटा विषय चासोको विषय के रह्यो भने बालुवाटारको जग्गा लुटेर खाने लुटेराले जग्गा फिर्ता गर्नुभयो। इन्टेन्सन त लुट्ने हो नि, चोरेकै हो नि, खाएकै हो नि, कति वर्ष त्यसको चाहिँ उपयोग गरेकै हो नि। अनि उहाँले फिर्ता गरेर आज चाहिँ अर्थमन्त्री बन्न सक्नुहुने, फेरि त्यस्तै व्यक्ति चाहिँ अहिले प्रधान न्यायाधीशै हुन सक्ने, एउटा नेपालमा एउटा साइकल चोर्ने 13 वर्षको बच्चा चाहिँ जेल चलान हुने, देश चाहिँ हो है फेरि, देश चाहिँ हो है फेरि, कन्फ्युजनै छ। तर एउटै कुरा के हो भने यदि जुन कुरालाई अदालतको मर्यादाले, न्यायालयको मर्यादाले छुन्छ भने हामी आशावादी सम्मानित अदालतसँग छौँ।
जस्तो तपाईँहरूले भनेको यो प्रतिशोधको सुरुवाती दिनदेखि भन्दै आउनु भएको थियो, आज 42 दिनसम्म पुगिरहँदाखेरि प्रतिशोध कहाँ देखियो? अहिले त यो सरकारको नियमित प्रक्रिया हो, न्यायिक प्रक्रिया हो, न्यायिक प्रक्रियामा चलिरहेको छ। अब त उहाँलाई हेर्नुहोस्, केही दिन अगाडि चितवनमा पनि जाहेरी परेका कुराहरू पनि आएका छन्, अब पर्सा लैजाने कुरा पनि छ। अब यो प्रतिशोध त झन्झन बढेको हो अथवा उहाँ कानुनी दायरामा अब उहाँभित्र पसिसक्नुभयो?
कुनै पनि एउटा कानुनमा के, मैले चाहिँ, म कानुनको विद्यार्थी होइन, तर मैले कोही कानुनी चाहिँ व्यक्तित्वसँग, कानुन जानेका व्यक्तिसँग चाहिँ मैले सल्लाह पनि लिँदा या पार्टीले सल्लाह लिँदा या बौद्धिक मान्छेहरूसँग बसेर कुरा गर्दाखेरि यसरी नेपालभरि चाहिँ नचाहिरहनु चाहिँ खुब रमाइलो हो रे। यो पहिलोचोटि नै हो होइन।
ए देशभरि नचाहिरहनु भनेको त्यो कसलाई रमाइलो?
यो चाहिँ यो कस्तो हो भने रविजीको सौभाग्य हो।
त्यो सरकारलाई
सुन्नुहोस् है, घुमिरहन पाउनुभयो होइन, देशभरिका चाहिँ एउटा मान्छेले बाहिरबाट रविजीलाई चाहिँ अहिले हेर्न त हेर्नुहोस् न, हजुर यहाँ ढाँट्ने छल्ने कुरो छ र छैन नि।
देशभरि घुमिरहन पाउनु भएको छ।
हिजो एयरपोर्टमा रुवाबासी थियो कि थिएन?
थियो कि थिएन?
त्यहाँ कैयौँ आमाहरू त्यहाँ रोइरहनु भएको थियो।
यहाँहरूले आमाहरू रुनु भएको छ नि। किनभने एउटा पनि हजुरलाई एउटा कुरा के सुन्नुहोस् भने आम 3 करोड नेपाली जनताले कान खोलेर सुन्नुहोस् र यो देशलाई लुट्नेले पनि सुन्नुहोस्। घरमा 5 जना छोराछोरी छन्, एउटा चाहिँ म केही गर्छु भन्ने खालको आँट हिम्मत साहस गर्छ भने होला उसले केही सानातिना कुराहरूमा गल्ती गरेको होला, तर उसका गल्तीलाई सच्याइँदै सच्याइँदै तिमी यो गर्न सक्छौ है बाबु भनेर उसलाई अगाडि बढाउँछ क्या त्यो घरको परिवारले। भनेदेखि यो राज्यले त एउटा रवि जस्तो हिम्मतिलो छोरोलाई त आँट साहस प्रोत्साहन दिएर उसलाई त सम्मानका साथ चाहिँ अगाडि बढाउनु पर्ने हो नि त, ताकि भविष्यमा तिमी जस्ता व्यक्तिले यो देशको चाहिँ एउटा चाहिँ साँच्चै राज्य सत्ता सञ्चालन गर्न सक्छौ है, तिमीले यो देश हाँक्न सक्छौ है, तिमी जस्ता धेरै रवि जन्माउनु पर्ने छ है भन्नुपर्ने हो नि। हो, यसलाई भन्छ राजनीति प्रतिशोध 100% छ।
अब यस्ता रविहरू जन्मिने बाटो त बन्द भयो, यो केसले देखिन्छ।
बन्द हुँदैन सर, रविहरू धेरै जन्मेका छन् र यो रविजीको पनि यो न्याय मर्दैन। हेर्नुहोस्, रविजीलाई अहिले जता घुमाइयो यहाँले भने जस्तो हामीले पनि कैयौँ कानुनविदहरूसँग हामीले बुझ्दाखेरि पनि हजुरको चाहिँ यसरी घुमाइरहने त पहिलोचोटि नै देखेको रमाइलो भएको छ भन्नुहुन्छ। तर हो चाहिँ के हो भने उहाँ भने नि कागज आफ्नो प्रमाण लुकाएर आफ्नो प्रमाणै चपाएर फाल्ने व्यक्ति पनि होइन, हिजो उप तथा गृहमन्त्री भइसकेको हो, त्यति धेरै एउटा नैतिकता पतनै भएर हिँडेको राज्यप्रति पनि छैन, हिजो राज्यको सम्पत्ति लुटेर खाएको पनि देखिँदैन। भनेदेखि साँच्चै भने एउटा कुरा यहाँलाई म गर्वका साथ के भन्छु भने आज उहाँ न्यायालय लगेको प्रक्रियामा हुनुहुन्छ, उहाँ चाहिँ अनुसन्धानमा हुनुहुन्छ। मैले उहाँको विषयमा हेर्नुहोस् म केही पनि बोल्दिनँ। हामी सम्मानित
त्यो न्यायिक निरूपणले त्यो पछि गर्ला, जे गर्छ।
अदालतलाई हामी सम्मान गर्छौँ। यहाँ पार्टीको कालो करतुत नघुसोस्, पार्टीको कालो दाग नघुसोस्, होइन, प्रहरी प्रशासनमा पनि पार्टीको कालो दाग नघुसोस्, ताकि प्रहरी एउटा फोर्स आफैमा एकदम सम्मानित फोर्स हो, सङ्गठन हो, तर यसलाई अहिले धमिल्याइएको छ हेर्नुहोस् है। र म अर्को कुरा के भन्छु भने म गर्वका साथ के भन्दै गर्छु भने एउटा चाहिँ म धेरै नेपालीको आवाज पनि मैले बोकेको छु। धेरैले भन्नुहुन्छ तपाईँ भुइँ मान्छेको आवाज बोलिराख्नु भएको छ, प्रहरी प्रशासनले भन्नुहुन्छ सङ्गठनभित्र हाम्रो धेरै गोलमाल छ, धेरै थिचोमिचो छ, तर तपाईँले बोलिदिनु भएको छ।
प्रहरी प्रशासनभित्रै
भित्र ठुलोले सानोलाई थिच्ने भनौँ न, यहाँ धेरै कुरा छन्।
कुन खेर बस्नु भएको छ उहाँहरू?
के छ भने देशको साँचो लिएर बसेका पाले पहरेहरूले यो देशको राम्रो नेतृत्व नगर्दाखेरि सबैतिर भद्रगोल छ। यहाँले यसरी बुझ्नुहोस् र जनताले यसरी बुझ्नुहोस्। र एउटा कुरा के हो भने रविजीको केसमा म गर्वका साथ के भन्छु भने रविजीलाई संसदीय छानबिन समितिले दोषी ठहराएकै होइन उहाँलाई, र दोषी ठहराएका धनराज गुरुङलाई अनुसन्धान भएकै छैन। अनुसन्धान गर्ने डिएसपीलाई त अहिले सरुवा पो गरियो।
ए धनराज गुरुङ नेपाली कङ्ग्रेसको उपसभापति,
छानबिन समितिले मलाई दोषी ठहराएको हो कि होइन? हो नि।
उहाँ लगायत केही अर्को एमालेका नेताहरू।
भनौँ न एमालेका कङ्ग्रेसका विभिन्न व्यक्तित्वहरूलाई छानबिन समितिले डाइरेक्ट सहकारीको सम्पत्ति अपचलन गरेको भनेर चाहिँ उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनु भने हो कि होइन? यहाँलाई म भन्छु, आम नेपालीले नि मलाई होइन।
तर उहाँहरूको पत्नीको नाम जोडियो, श्रीमती जोड्दाखेरि श्रीमानलाई किन जोड्ने भनेर प्रश्नहरू उहाँले उठाउनुभयो।
त्यसो भए त श्रीमान श्रीमती किन एकै ठाउँ बस्ने त? कोही कसैको
डिभोर्स गरिसकेका थियौँ हामीले, डिभोर्स भइसकेको कुरालाई जबरजस्त जोड्न खोजियो, बदनाम गर्न खोजियो भनेर उहाँहरूले भनिरहनु भएको छ।
त्यसो भए त रविजीलाई किन जबरजस्ती यो ग्यालेक्सीमा जोड्न खोजिएको त? ग्यालेक्सीको त रविजी एउटा ओनर भए पनि, हजुरको फाउन्डर भए पनि, एमडी भए पनि उहाँको अथोरिटी थियो, चेक काट्नुभयो, अरूको चेक ल्याएर काटेको त होइन नि। भनेको हजुरको ग्यालेक्सी टेलिभिजनको उहाँले चाहिँ अथोरिटी पाएर चेक काट्नु भयो होइन त? उहाँले त अरूको चेक काट्नु भयो होइन नि, उहाँको मिसेसको पनि काट्नु भयो होइन। राज्य कता छ? राज्य कता गइराखिरहेछ? राज्यले कसलाई चाहिँ अनुसन्धान गर्नुपर्ने हो त? यो राज्यमा दोषी को हो त? राज्यको पाटो एउटा चाहिँ तपाईँको
त्यसो भए सरकारले दोषी खोज्ने काम नै गरेन, त्यो प्रयास नै गरेन।
गरेन छैन।
धनराज गुरुङलाई त सिआइबीले हेर्नुहोस् अनुसन्धान उहाँमाथि त लगियो, तर आज एकजना डिएसपीको सरुवा भयो भन्ने विषय जो बाहिर आएको छ उहाँलाई पनि त ल्याइयो, सिआइबीले छानबिन अनुसन्धान सोधपुछ त गर्यो।
उहाँलाई चाहिँ कस्टडीमा राखेर दिनको एक गिलास मात्रै पानी खान दिएर चाहिँ अनुसन्धान गर्नुपर्ने हो। अर्थात् त्यो सादा भात दिन्छ नि कैदीलाई त सादै दिन्छ। हेर्नु, उहाँलाई राजा महाराजा गराउने होइन, राजा महाराजा गराउनको लागि यी 3 करोड नेपालीले उठाएको कर, दुःख गरेर कमाएको पैसाले उठाएको कर, विदेशबाट आएको अनुदान र विदेशमा गएका रुँदै रुँदै गएका चाहिँ 80 लाख नेपाली युवा युवती अर्थात् दाजुभाइ दिदीबहिनीले पठाएको रेमिटेन्सबाट यी भ्रष्टाचारीलाई पाल्नलाई जरुरी छैन। यी रोगीहरूलाई यी अब के के रोग लागेका मलाई थाहा छैन, यिनीहरूलाई पाल्नलाई त्यो पैसा आएको होइन। यसरी लुट्नेहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्ने। दिनको एक ग्लास पानी खुवाएर हो कि दुई छाक खाना खुवाएर हो, उहाँहरूलाई कसरी चाहिँ राज्यको सम्पत्ति लुट्नेलाई त एकदम कठोर तरिकाले चाहिँ अनुसन्धान गर्नुपर्ने होइन र? खोइ गरेको राज्यले होइन।
राज्यले गरेन धनराज गुरुङलाई
राज्यलाई अब कसले झकझकाउने हो? म यो कुरा बुझिरहेको छैन। राज्य कहाँ छ? नेपाली जनताको राज्य खोइ? यो देशभन्दा अरू छ कि? यो राज्यभन्दा अर्को राज्य छ कि नेपाली जनताको?
देख्नु भएन तपाईँले, दरबार मार्गमा उहाँहरू हामी छौँ, राज्य सरकार भनेको हामी हो, यो देशमा अराजकता फैलियो, कुप्रचार हुन थाले भनेर उहाँहरू सडकमा जानुभयो।
हो, लाज मर्दो हो। यहाँहरूलाई एउटा कुरा भन्छु, यो दुनियाँमा इभन यो अहिले तपाईँको यो चाहिँ एसियन कन्ट्रिजहरूमा जुन एसियन दक्षिण एसियाली कन्ट्रीहरू छन्, देशहरू छन्, यी धेरै गरिबीका मारमा छन् होइन। विकासोन्मुख देश भनिन्छ, डेभलप कन्ट्रीहरू, युरोपियन कन्ट्रीहरू, अमेरिकन कन्ट्रीहरू, उनीहरू एउटा चरम चाहिँ विकासको बिन्दुमा पुगिसकेका छन्, उनीहरूको एउटा सिस्टम लागिसकेको छ। धेरै देशहरू अब नेपाल लगायत अरू देशका किन कुरा गर्नु होइन, अरू देश त देश भनेरै लागि परेका छन्, हाम्रो त देशै सिद्ध्याउन लागि परेका छन्। यी देशहरूमा एउटा कुरा के भइरहेको छ भने अहिले यहाँले भने जस्तो राज्य खोज्ने काम जनताको हो होइन, नेता खोज्ने काम पनि जनताको हो। तर चुनावमा जाँदाखेरि जनताले नेता पाउँदैन, त्यहाँ त लुटेर पाउँछ, डन पाउँछ, गुन्डा पाउँछ, मान्छे मार्ने पाउँछ, देश लुट्ने पाउँछ। उसले भोट कसलाई हाल्छ भने एक दिनको मासु भातलाई। अनि त्यो मासु भात के बोल्छ भने तिमीले कति कमर्सियल चिजमा नेता
लगानी गरेछौ।
बनायो, अब तिम्रो नेताले गएर त्यो क्वालिटीको ज्ञान दिनै सक्दैन होइन। यस
ठ्याक्कै मैले अघि ब्याकग्राउन्डमा भनिरहेको थिएँ, समाज पनि सचेत हुन जरुरी भयो। समाज भएन त्यो देशका नागरिक जो अहिले विकासको चरम बिन्दुमा छन्, त्यो देशका नागरिक पनि सचेत छन्, होइन?
हजुरलाई एउटा मैले एकदमै मैले 2058 सालदै पद्मकन्या पढेको विद्यार्थी म आजसम्म साँच्ची छु, देश छोड्न सकेको छैन, एक दुई ठाउँमा एक दुई ठाउँका भिसा पनि लागे होइन, देशकै माया। तर यो देशले मलाई दुःख पर्दा केही पनि दिँदैन है, यो धर्मले केही दिँदैन, मलाई दिँदैन।
देशले दुःख पर्दा तपाईँलाई उर्मिला भुर्तेललाई चिन्दैन,
किन दिँदैन भने यो देश चलाउने, यो देशलाई नेतृत्व गर्ने जुन जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू यो देशका लागि होइन। यो देशमा त्यो सिस्टम बनाउन सकेको छैन कि म प्रत्येक नागरिकको चाहिँ सामाजिक सुरक्षा कायम गर्छु, त्यो नागरिकलाई दुःख पर्दा मैले त्यो हस्पिटल खोलिदिएको छु नि, त्यहाँ ऊ गयो भने त उसको परिचय बिना परिचय हो, who is he, who is she, ऊ नेपाली हो, उसको उपचार हुनुपर्छ भन्ने त्यो चाहिँ एउटा दावेदारी गरोस् न त सरकारले, त्यो हामीले पाएका छैनौँ। त्यही कारणले देशले भोलि उर्मिला भुर्तेललाई केही पर्दा या म जस्ता धेरै नागरिकलाई केही पर्दा यो देशले केही गर्दैन, केही गर्दैन।
गाह्रो साह्रो पर्दा हेर्दैन। बाढी पहिरो पीडित भएका नागरिकलाई सरकारले संरक्षण गर्दैन, भूकम्पमा परेका नागरिकहरूलाई सरकारले संरक्षण गर्दैन।
बाढी पहिरो आउँदा त म मेरो बच्चाको घाँस काटेर म राहत बाँड्न हिँडेको थिएँ, कहाँ थियो सरकार? सरकार त सुकुम्बासीका नाममा हुकुमबासीलाई खोलाका तीरमा राखेर, बगरमा राखेर बाढी आउँदा डेढ तलासम्म चाहिँ हिलो पसेर छटपटाइरहेका चाहिँ दुखी पीडित भनौँ न, उहाँहरूको जायज जेठा कहाँ थियो के थियो मलाई थाहा छैन, दुःख त दुःख पर्यो नि। त्यो बेलामा सरकार रमाइरहेको थियो, भन्नुहुन्छ कि हामीले त्यो भिजनका, त्यो भिजिबिलिटीका कारणले गर्दा हेलिकप्टर बसाउनै सकेनौँ। यस्ता नेता, यस्ता यो भनौँ न यो डाक्टरले पनि उपचार गर्न नसक्ने नेताहरूले देश बनाउँछन् भन्नुहुन्छ यहाँले।
भनेको तपाईँको यो ज्वलन्त उदाहरण एउटा उर्मिला भुर्तेललाई भोलि दुःख पर्दा राज्यले हेर्दैन भन्दा केही दिनको बाढी पहिरोले पनि त्यो देखाउँछ, दृश्य देखाउँछ।
पटक यहाँलाई अर्को कुरा पनि भन्छु म, जुन हजुरले यहाँ हामी दरबार मार्गमा उत्रेर यो देशका लागि हामी छौँ भनेर कुनै एउटा लिगेसी बोकेका पार्टीहरूले जुन अस्ति अन्धाधुन्दा के के मचाउनु भयो नि, यहाँलाई एउटा कुरा जानकारी रहोस्, 3 करोड नेपाली यदि तपाईँहरू यही देशको भात खानुहुन्छ भने चाहिँ म च्यालेन्ज दिन्छु है, यो देशको तपाईँहरू होइन भने तपाईँहरू कति त यहाँ के छ भने यहाँलाई म प्रश्न पारिदिन्छु। यो देशमा बस्नु भएको छ, दुईवटा चाहिँ पासपोर्ट बोक्नु भएको छ क्या, एउटा अमेरिकाको पनि छ, यताको पनि छ, हेर्नु है यहाँ। अनि यहाँ त्यस्तै हेर्नुहोस् न, यहाँको अमेरिकन नागरिकहरू यो देशमा पनि नेपाली भएर म छु भन्दैछन् होइन, यो देशलाई दुःख पर्दा उनीहरू उता कुद्छन् यहाँ अहिले एकदम।
यही देशमा बस्ने नागरिकले
अनि छोराछोरी उहाँ जन्मेका छन्, अनि छोराछोरीको रिन्यू गर्नको लागि 6-6 महिनामा लर्को लाएर कुदिरहन्छन्। अनि यहाँ के भन्छन्, म देश बनाउने हो, म नेतृत्व गर्ने भन्छ, किन डलर खाइरहेछ नि त। त्यो हजुरको चाहिँ उनीहरूले चाहिँ त्यो एउटा पोलिसी गरेको हुन्छ, जुन एउटा सुविधा दिएको हुन्छ, त्यहाँको नागरिक भइसकेपछि कुनै पनि देशको नागरिक भइसक्यो त्यसले केही सुविधा पाएको हुन्छ, हाम्रो मात्र छैन होइन। त्यो देशमा जन्मिसकेका छोराछोरीको के गर्छन् भने पढाउन उतै पढाए पनि भयो यतै पढाए पनि भयो, आइरहेको हुन्छ। अनि यता आउँछन्, म यो देश यो पार्टीको नेतृत्व गर्ने हो, हाम्रै यहाँ छ, हाम्रै छ। म नेपाली नागरिक हो के, म कसैको झोले होइन, म नेपाली नागरिक हो, यो देश बच्नुपर्छ भन्ने मान्छे हो क्या। आजसम्म मेरो नागरिकता नेपाली नै छ, पासपोर्ट नेपाली नै छ नि त। भोलि मैले मेरो दिमागले के गर्छ कसो गर्छ म कहाँ बस्छु भन्ने कुरा छुट्टै हो। आजका दिन
तर आज तपाईँलाई रवि रवि भनेर जसरी तपाईँले पनि रविको पक्षमा तपाईँ लागिरहँदाखेरि त भोलि तपाईँलाई रविकै मान्छे रविले मात्र बस्नुपर्छ भन्ने स्थिति आयो भनेर प्रश्न उठाउँदा त
नेभर। म नेपाली नागरिकले यो देशको सुविधा, सामाजिक सुरक्षा सहित यो देशमा बाँच्न पाउने नैसर्गिक अधिकार प्रयोग गरेर नेपालीहरूले यही देशमा बस्न पाउनुपर्छ भन्ने एउटा नेपाली हो। र यहाँलाई मैले अलिकति उदाहरण दिएँ। हिजो म छु, हामी राज्यका लागि छौँ भनेर दरबारमा हेरियो, यो विश्वको कुनै कुनामा पनि यो लाजमर्दो हरकत र यस्तो पतन भएको पार्टी छैन कि जुन एमाले। तपाईँको सत्तामा बसेको सत्ताधारी सडकमा आउँछ भनेको त, आउनु भनेको त नि अहिलेसम्मको लाज छोप्नै नसकेको लाज हो नि त।
त्यसो भए ज्ञानेन्द्र शाहीले भन्नुभएको थियो किर्तिपुरमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्दा हुन्छ हाम्रो प्रधानमन्त्रीको।
बाफ्रे बाफ्रे, सुन्नुहोस् त, होइन हजुरलाई म के भन्छु भने म कुनै घरको घरधनी हो भने म घरबार विहीन भयो भनेर सडकमा आउनु भनेको त्यसलाई भोलि समाजले कसरी हेर्छ? कि यो घरमा नअटाएको मान्छे हो, कि यो घरको विरोधी हो, कि यो दिनदिनै जाँड रक्सी खान्छ, कि यो नराम्रो काम गर्छ भनेर समाजले भोलि औँल्याउन थाल्छ भने आज देशका जनताले एमालेलाई के हिसाबले हेर्छन्? अनि अर्को कुरा सुन्नुहोस्, यहाँ एमालेका निकै मैयो भन्ने एकदम प्रखर नेता हुँ भन्नेले के भन्नु भने त्यो बालेन भन्ने को भन्नुभयो क्या? तपाईँको प्रधानमन्त्री हो, भावी प्रधानमन्त्री हो त्यो बालेन भन्ने।
ए बालेन शाह भनेको एमालेको पनि भोलि भावी प्रधानमन्त्री हो।
सुन्नुहोस् हजुर, म यहाँलाई एउटा कुरा भन्छु, फोहोर रक्सीका बोतल सडकमा फाल्या छ, जुन जङ्गलीपन देखाइएको छ। अहिले महानगरले चाहिँ सफा सुन्दर महानगर भनेर चाहिँ उसले एउटा थिम बोकेर अगाडि बढेको छ। साँच्चै भन्नु चाहिँ नगरपालिका र महानगरका आफ्नै नियम हुन्छन्। कोही व्यक्ति एमाले भनेर चार्ज लगाएको भन्ने कुरा छ नि, म यसमा बिल्कुल मान्दिनँ। किन मान्दिनँ भने उसले खोज्दै गयो, कसले फोहोर पारो त? यहाँ कङ्ग्रेस एमाले कोही भनेर छुट्याएर
एमालेसँग प्रतिशोध साधियो बालेनले, हामी माथि आग्रह पूर्वाग्रह राखे भनेर।
नेभर। यिनीहरूको मनस्थिति नै त्यस्तो छ।
अहिले एमालेकै नेता हेर्नुहोस्, अहिलेकै मन्त्रीले भन्नुभयो त्यो बालेन भने को हो,
हो, यहाँलाई म के, उहाँहरूको पतनको बाटो कहाँ सुरु खन्नु हुँदैछ उहाँले होइन।
अधिकार कसले दियो उहाँलाई पत्र काट्ने भनेर उहाँले भन्नु भएको छ।
यस यस हजुरलाई के भन्छु भने किन नगर प्रमुख बनाइन्छ भने उसँग पनि केही आफ्ना चाहिँ अधिकारहरू हुन्छ, अधिकारहरू प्रयोग गर्नका लागि हो, एउटा व्यक्तिको अधिकार होइन। महानगरको कार्यक्षेत्रभित्र के के गर्न पाइन्छ, के के गर्न पाइँदैन भन्ने यी जस्ता मूर्ख मन्त्री को को हुन् म चिन्दिनँ, के केले भने होइन अन्तर्वार्ता। म त भन्छु यहाँहरूलाई एउटा कुरा, म अर्को च्यालेन्ज के दिन्छु भने यी मूर्खका नि महामूर्खलाई बोलाएर अन्तर्वार्ता नलिदिनुहोस् के, यिनीहरूलाई गुमनाम पारेर चाहिँ यिनीहरूको त नाम निशानै नलिने बनाइदिनुहोस् न। म त त्यो भन्छु, बरु राम्रा व्यक्ति यो देशमा केही गर्ने खालका व्यक्तिलाई ल्याइदिनुहोस्, उहाँहरूको आवाजहरू प्रफुष्ट बनाइदिनुहोस्, उहाँहरूले केही गर्न चाहनुहुन्छ, भिजन छर्न चाहनुहुन्छ, यो देशमा पढाइको एउटा शिक्षाको पद्धति यो है भन्न चाहनुहुन्छ, स्वास्थ्य यसरी जान सकिन्छ भन्ने खालका अहिलेका चाहिँ जुन जुर्मुराएका व्यक्तिहरू ल्याइदिनुहोस् र पुराना व्यक्तिहरूको पनि, सामाजिक व्यक्तिहरूको पनि, उहाँहरूको चाहिँ एउटा सल्लाह लिइदिने व्यक्तिहरूको पनि सल्लाह ल्याइदिनुहोस् क्या।
तर उहाँहरूले नै भन्नुभयो, ठुलो स्वरमा भन्दै हुनुहुन्छ यो देश बनाउने काङ्ग्रेस र एमाले नै हो, प्रतिस्पर्धी पनि हामी हो, देश पनि हामीले नै बनाउने हो, जोड जोडले उहाँले भन्नु भएको छ। अब
कति वर्षदेखि भन्नुभएको भन्नुहोस् त? जवानी त एकचोटि आउँछ नि, कति वर्षलाई जवानी? 20 देखि 40लाई जवानी भन्नुहुन्छ नि, 40 वर्षदेखि यो देशलाई लुटेका चाहिँ काङ्ग्रेस एमाले होइन? अनि खोइ कहिले बनाउनु? त बुढेसकाल लागिसक्यो त। तपाईँको बुढेसकालमा त बिहा पनि हुँदैन, सरकारी जागिर पनि खान सक्नुहुन्न, सेनामा पनि जान सक्नुहुन्न, आर्मी पुलिसमा पनि जान सक्नुहुन्न, तपाईँलाई विदेशले पनि लिँदैन कामदारका रूपमा भने उहाँहरू त एक्सपायर भइसक्यो हुन्छ, डेट एक्सपायर। अब उहाँहरूले यो देशलाई बनाउनुहुन्छ भनेर यी 3 करोड नेपालीले आशा गर्ने कि यहाँहरूलाई फालेर, उहाँहरूको यो पद्धतिलाई फालेर, यो सिद्धान्तलाई फालिदिएर यो देश बनाउने शक्तिहरूलाई चाहिँ जगेर्ना गर्ने हो? यहाँले भन्न पर्यो नि त। यहाँ जस्ता चाहिँ एउटा होइन आम नेपाली जनताहरूको आवाजलाई बुलन्द बनाउने चाहिँ एउटा सङ्घ संस्थाहरूले त्यो गरिदिनु पर्यो कि।
उहाँहरू बोलिरहनु भएको छैन। अब त बोल्दा बोल्दै पनि डराउने स्थिति आइसक्यो।
यहाँलाई म अर्को
आज विरोधीहरूलाई सिद्ध्याउने खेलमा कसैले बोलेकै भरमा पनि जेल जानुपर्छ कि भन्ने स्थिति आम नागरिकमा परिसक्यो।
आज एउटा महानगरको चाहिँ हजुरको महानगरको एउटा मेयरको पछि लाएर पार्टी हिँडेको छ, दल लागेको छ, राज्य लागेको छ। एउटा चाहिँ साँच्चै भनेदेखि एउटा होइन 45-48 वर्षको हिजो चाहिँ हेर्नुहोस् माओवादी द्वन्द्वकालमा कतिले जागिर छोडे, यी कुराका इतिहासका हिस्ट्रीका चाहिँ हामीले सबै कुरा हिसाब किताब राख्ने हो भने कतिले देश छोडे, कतिले पलायनै भए, कोही आउन मन गर्दा गर्दै आउन पाएका छन्, कोही सुख सुविधामा रमाएका छन्, कतिका श्रीमान मरे, कतिका श्रीमती मरे। यही नै काङ्ग्रेस एमाले माओवादीका हेर्दा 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 आजसम्म यो कुरा खोइ कहाँ चाहिँ भयो त प्रमाणित? यिनीहरू फेल, यिनीहरू एसईमा मात्र होइन, एमडीमा भनेको तपाईँको मास्टर डिग्रीमा नै फेल भइसके त। यिनीहरूलाई चान्स त विषय लाग्दै पास गराउँदै गएको हो नि त नेपाली जनताले।
ए भनेको एसईबाट उहाँहरू एमडीसम्म पुगिसक्दा पनि,
होइन, पुर्याउन चाहिँ नेपाली जनताले डोर्याउँदै पुर्याइदिएका हुन्, आफू हन्डर खाँदै खाँदै पनि मन नपराउँदैन। अब यहाँलाई एउटा कुरा भन्छु, आज बालेन हाई हाई किन भन्छ, केपी ओली बाई बाई किन भन्छ? मन नपराउ जनताले मन नपराउँदा पराउँदै सत्तामा र भत्तामा लिप्त कहिलेसम्म?
तर त्यो के झुन्ड मात्रै हो। आज यो व्यवस्था उल्ट्याउन लाग्ने बालेन शाह, दुर्गा प्रसाईहरू उहाँहरू लाग्नुभयो भनेर उहाँहरूले भन्नु भएको छ, उहाँहरूको केही झुन्ड मात्रै हो, यसले हामीलाई खासै असर गर्दैन भनेर उहाँहरू भनिरहनु भएको छ।
म बालेनलाई चाहिँ म सल्युट गर्छु। बालेन गति नछोड्नुहोस् है, फेरि तपाईँसँग केही भिजन भएका मान्छेहरू जोडिएका छन्, मलाई थाहा छ। तपाईँले केही बौद्धिक मान्छेहरूको सल्लाह लिनुहुन्छ, त्यो तपाईँ एक्लै चल्नु भएको छैन, मलाई त्यो पनि थाहा छ। तपाईँहरूले महानगर बनाउने राम्रा ए ग्रेडका इन्जिनियरहरू लिएर साथमा हिँड्नु भएको छ, मलाई त्यो पनि थाहा छ। तपाईँले एउटा सेक्युरिटी फोर्स जुन छ तपाईँको, त्यो पनि A1 छ, मलाई त्यो पनि थाहा छ।
प्रहरी
तर तपाईँकै उदाहरण अरूले लिनुपर्ने लिनै सक्दैनन् होइन, किन अब अहिले यो कुरा होइन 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 उदाहरण होइन, उहाँको चाहिँ एउटा विचार लिनै सक्दैनन् क्या।
बालेन शाहको उदाहरण कसरी लिन सक्दैनन्?
किन सक्दैन भने अब मेरो हेर्नुहोस्, मलाई क्यान्सर लागेको छ अनि मैले ज्वरोको औषधि खाएर क्यान्सर निको हुन्छ त? पार्टीहरूलाई त क्यान्सर लागिसकेको छ नि त। यो भनेको मतलब यो अवस्थामा पुगिसकेका छन् क्या, निको हुन पनि सक्दैनन्। थाहा छ रोग निको हुँदैन, हामीलाई लागिसक्यो। बालेनको भने एउटा कुरा, अब एउटा कुरा यहाँ सुन्नुहोस् है, बालेनजी स्थानीयमा आउनुभयो, सङ्घको निर्वाचनमा रविजी आउनुभयो। ल यहाँ सुन्नुहोस्, बालेनजी र रविजीको कोअर्डिनेसन कस्तो भयो भन्दा केन्द्र हाँक्ने र स्थानीय हाँक्ने। अब यो यिनीहरूलाई के चाहिँ एउटा डर र यो बालेनको पछि सबै पार्टी लागिरहेछन्, एमाले लाग्छ, यो एमाले काङ्ग्रेस छोडिदिनु न, यी एउटै हुन् क्या, एमाले काङ्ग्रेस माओवादी नि एउटै हुन्। हेरिराख्नु 84 सालमा तै मिले मै मिले त काले काले मिलेर खाउँ भाले भनेनन् भने मलाई भन्नुहोस्, यिनीहरूको लिगेसी बिर्सिए क्या। लिगेसी बिर्सिसकेपछि के हुन्छ भने तपाईँको धर्म बिर्सिए तपाईँ के हुनुहुन्छ? धर्म नै बिर्सिसकेपछि तपाईँलाई होइन, अब जे पनि चलो क्या, चलो नि।
अधर्मी भयो अब जहाँ जहाँ जाँदा पनि भयो, जे गर्दा पनि
तपाईँलाई एउटा धर्म, म यति धर्मले के गर्छ भने नि मान्छेलाई अनुशासित हुन मात्रै सिकाउने हो क्या। देख्नुहुन्छ नि परराष्ट्र मन्त्रालय अगाडिको उसमा चाहिँ मैले उदाहरण मात्र दिएँ, फोहोर गर्दै हिँड्थे मान्छेले, भगवान्को फोटो टाँस्दै त्यहाँ फोहोर कम भयो नि। यहाँलाई म होइन, मैले भनेको धर्मले धेरै कुरा बाँच्छ, द्वन्द्व हुँदैन होइन, सबै धर्मको सम्मान गर्नुपर्छ भन्ने जो व्यक्तिहरू राम्रो हुनुहुन्छ, जसले भित्रबाट चाहिँ आत्म चाहिँ एउटा सम्मानका साथ अरूलाई पनि हेर्न सक्नुहुन्छ, धर्मले धेरै कुरा गर्छ।
त्यो आस्था भयो,
हेर्नुहोस्, भन्न खोजेकोमा धर्ममा अल्झिएर विकासका बाधक चाहिँ हुने होइन, तर धर्मले त एउटा कुरा आमालाई ढोग्न सिकाउला, बुवालाई ढोग केले सिकाएको न, संस्कार धर्म होइन, संस्कृति जोडिएको छ नि त।
त्यो जोडिएको छ केही न केही।
समाज केले बनाऊ भन्दा यही नै सबै कुरा माटो ढुङ्गो मिले जस्तै यो मिलेको छ। अब यहाँलाई एउटा कुरा म के भन्छु नि, जस्तै 79 सालमा रविजीले फ्याक्टरसँगले एउटा पार्टी खोल्नुभयो, रविजीले खोल्ने बित्तिकै मुद्दा पर्यो, यहाँलाई थाहा छ। किनभने मुद्दा कहाँ परेको नि, यो पार्टीलाई परेको भन्दा रविलाई पारेको भन्दा नि पार्टीलाई परे हो क्या। पार्टीमा त हरेक खोल्दै गरेर यहाँलाई सबै थाहा छ त।
पार्टी खोल्दै गर्दादेखिको मुद्दा अहिलेसम्मको यहाँ 81 मङ्सिरसम्म आइपुग्दा पनि त्यो मुद्दामै स्थिति आउनुपर्ने बाध्यता आज।
मलाई हिजो एकजना व्यक्तित्वले के सोध्नुभयो भने यो बालेनजी र रविजीलाई ठुला पार्टीले कहिलेसम्म खेद्छन् म्याम भन्नुभयो मलाई। म त होइन त्यो भविष्यवाणी गर्ने मान्छे त होइन। 84 83सम्म खेद्छन्, किनभने 76 सालदेखि रविलाई खेदेर होइन एकदम खेदिरहन्छन्, खेद्छन्
ए त्यसमा ढुक्क हुनुहुन्छ तपाईँहरू, 83सम्म खेद छन् त्यो स्वीकार गर्न तयार हुनुहुन्छ तपाईँहरू?
होइन। यो उनीहरूलाई खेद्नुभन्दा भनेको चाहिँ फेरि आम नेपाली पब्लिकलाई, नागरिकलाई खेद्या हो फेरि होइन, नागरिकलाई चाहिँ अन्यायमा पारेको। किनभने म कसैको एउटा लक्षित वर्गको आवाज बोकेर आएको छु भने मलाई केही कारणले मलाई हेरेसमेन्ट गरिन्छ, मलाई चुप लाग्न बाध्य बनाइन्छ भने त्यो समाज त पछि पऱ्यो नि त, त्यो समाजको विकासको गति पछि पऱ्यो होला नि त। जस्तै अल्पसङ्ख्यक कति छन् यहाँ होइन, यी एउटा जात जातिकै कुरा गर्दा पनि हाम्रो देश त भनिन्छ नि त यत्रो जात जाति धर्म संस्कृतिले बनेको देश हो नि त। यहाँ त हरेकका चाहिँ समानुपातिक भनेको के हो त, अब्बल तर शारीरिक रूपमा अशक्त, महिला, अल्पसङ्ख्यक होइन, ती ती सबै कुराहरू ल्याएर चाहिँ एउटा पार्लियामेन्टमा पनि उपस्थिति जनाइदियो नि त। तर अहिले के छ भन्नुहुन्छ भने जनाएको किनभने पार्टी सुरक्षा गर्नलाई र आफू सुरक्षित हुन मात्रै जनाइयो नि त। अहिले त देखियो नि त परिणाम होइन होइन।
आफ्ना आफन्तहरूलाई भर्ना गर्नका लागि भए पनि।
अब काका भतिज बढाउ सबै मिलेपछि अब यहाँलाई अर्को कुरा भन्छु होइन, यहाँलाई सोध्नुभन्दा नि मैले एउटा कुरा, म जनतै हो क्या, आजसम्म म यति जनता हो नि। हेर्नुहोस्, म एउटजना उर्मिला होइन क्या, म हजारौँ महिलाको एउटा प्रतिनिधि पात्र हो म, धेरैको मैले होइन होइन सुन्नुहोस् है,
अनि यहाँले बोलेका कुराहरूलाई धेरैले अनुसरण गरिरहँदा, मन पराइरहँदा केही छन् यहाँका कुराहरूलाई मन नपराउने वा तपाईँले भनेका कुरालाई चाहिँ अहिले पछिल्लो समय तपाईँले सामाजिक सञ्जालतिर अझ हेरिरहँदाखेरि अहिले यो ट्रेन्ड जो चलिरहेको छ यसको पनि तपाईँले फेस गर्नुभएको छ, अहिले यसलाई हेर्दा कसरी बुझ्नु भएको छ?
म एउटा कुरा हजुरलाई के भन्छु भने, म पनि मेरो दिमागले भ्याएसम्म, मान्छेको दिमागले काम गरेसम्म शरीर चल्ने हो। जब मान्छेको दिमागले काम गर्दैन तबसम्म शरीरको अर्थ हुँदैन। मेरो दिमागले मैले एक्सक्युज कतिचोटि गर्न सक्छु, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि। अनि चिनी धेर खायो भने के हुन्छ, रोग पनि लाग्छ र मिठो पनि हुँदैन, तितो पनि हुन्छ।
त्यो गुलियो गुलियो हुँदा हुँदै कति बेला तितो हुन्छ थाहै हुँदैन।
प्रहरीले आत्मसुरक्षाको लागि पनि कहिलेकाहीँ के गर्छ भने क्रस फायरिङ गर्छ, तर केमा घुँडाभन्दा मुनि पहिले गोली हान्छ। सुन्नुहोस् है, घुँडाभन्दा मुनि गोली हानेर पनि भएन भने के गर्छ भने अन the spot death भन्छ क्या। अन the spot death भनेको चाहिँ ऊ अब धेरै ठुलो चाहिँ एन्काउन्टर भयो, एन्काउन्टर गर्नुपर्ने अवस्था आयो भनेर एउटा राज्यले विज्ञप्ति निकाल्छ।
एन्काउन्टर गर्नुपर्ने
त्यस्तै आम चाहिँ एउटा अहिले भइरहेको ट्रेनमा हजुरले भने जस्तो समाज भड्किरहेको छ होइन, समाज भड्काउने काम भइरहेछ, मान्छेलाई उकास्ने काम भइरहेछ, मान्छेका यस्तै कुराहरूले रोजीरोटी खोसिरहेका छन् र कोही रोजीरोटी कमाउने चाहिँ उद्देश्यमा कसैका चाहिँ इज्जतमा, कसैका चाहिँ एउटा चारित्रिक हुन्छ नि, एउटा सामाजिक चरित्रमा चाहिँ दाग लाउने काम भइरहेछ। यो बन्द गर्नुपर्छ। यहाँलाई मेरैमा पनि अहिले भर्खरै एकजना कहाँ बस्नुहुन्थ्यो मलाई थाहा थिएन, उहाँले पटक पटक मलाई राति 11 बजे, 12 बजे, 1 बजे फोन गर्नुहुन्थ्यो। ए बाबा, मैले राजनीति गरेको त कसैको जागिर खाएको होइन नि, मलाई कसैले पैसा दिएर राजनीति गर पनि भनेको छैन नि, एउटा देशका लागि म पनि नागरिक हो है भनेर म अगुवा बनेको मात्र हो नि त। अब मेरो पनि भनेको छ नि, दुनियाँमा 24 घन्टा छुट्याइएको छ होइन, आराम मनोरञ्जन हो कि होइन भन्नुहोस् त, भनौँ न भनेर 24 घन्टा छुट्याइएको छ। त्यही क्रममा चाहिँ अब मान्छेलाई पटक पटक हेरेसमेन्ट गरेर त्यो बोल्न बाध्य बनाइन्छ। अब अहिले हेर्नुहोस् त, एउटा चाहिँ महिला, म जुन एउटा मेरो लेभल छ, मेरो एजुकेसन छ, मेरो फ्यामिली छ, मैले त्यो बोल्नु होइन, आवाज बोलेर बुलन्द पार्ने म ती मान्छेहरूको पनि आवाज बोलिरहेको मान्छे हो भने मलाई लाग्छ यस्ता अराजक व्यक्तिहरू जुन एउटा सेतो फुल भन्ने चाहिँ उहाँ अनलाइन हो कि पत्रिका हो कि के, उहाँले जहाँ चाहिँ एउटा निकाल्नु भएको छ, उहाँले होइन के सोचेर निकाल्नुभयो, उहाँले पनि यसो मेरो प्रोफाइल हेर्नुपर्ने, यतिको मान्छेले कसरी बोलो, किन बोलो, किन बोल्न बाध्य बनाइयो होइन, के सिचुएसन रह्यो, बरु मेरो फोन नम्बर त जताततै एकचोटि फोन सोध्नु भएको भए पनि हुन्थ्यो।
आम नागरिकको आवाजलाई यहाँले जसरी हुन्छ। तर आज तपाईँमाथि एउटा प्रश्न के उठ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको यति बौद्धिक लेभलको नेताले यतिसम्म गिरेर यो किन भन्न सके, यो सुन्नै नसक्ने शब्दहरू पनि उहाँले किन बोल्नु भएको, अब यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्नेलाई छान्ने भनेको यही हो भनेर उहाँले प्रश्न गरिरहनु भएको छ आम नागरिकले, यसलाई चाहिँ के भन्नुहुन्छ?
छ छ छ एकदम एकदम एकदम। म एउटा कुरा, मलाई पनि जिन्दगीभरि कसैलाई नराम्रो गरौँ भन्ने मेरो उद्देश्य पनि होइन। कुनै बच्चाले प्रतिकार गर्न नसक्दा उसलाई बलात्कार गरिन्छ र मारिन्छ। यहाँलाई मैले भने, जो व्यक्ति मेरो नजिक हुनुहुन्थ्यो म कठालो समातेर प्रहरीको जिम्मा लाउँथेँ, कानुनको जिम्मा लाउँथेँ। म अझै पनि कोसिस गरिरहेको छु होइन, तर उहाँले जे एउटा रेकर्ड चाहिँ फ्ल्यास आउट गर्नुभएको छ उहाँले पुरा गर्नुभएको छैन। त्यहाँ मेरा राम्रा कुराहरू छन्, राम्रा कुरा नदेखाउने, नराम्रा कुरा, 100वटा राम्रा काम गर्दा गर्दै एउटा कुराले गर्दा रविजीलाई फसाइएको छ होइन, प्रतिशोध। त्यस्तै यो मलाई लाग्छ कुनै पनि व्यक्तिहरूबाट परिचालित
ए भनेको अब उर्मिला भुर्तेललाई पनि कसरी फसाउन सकिन्छ भन्ने त्यो
हजुर सकिन्छ। किनभने आज एउटा कुरा यहाँलाई भन्छु, म ग्यारेन्टीका साथ भन्छु, म बोलिरहन्छु, मलाई धेरैचोटि थ्रेटन आएका हुन् होइन। म चाहिँ डक्टरको आन्दोलनमा पनि डक्टरको पक्षमा, डक्टर जस्तो पेसालाई कमाइ खाने भाँडो नबनाऊ राजनीतिज्ञहरू, राजनीतिक दलहरू भनेर म निस्केको महिला हो। कोही माइकालाल थिएन क्या त्यसरी निस्किने। आज यो देशमा बस्न चाहने र चाहिँ एकदम राम्रो डक्टरहरूले फोन गर्नुहुन्छ तपाईँको हालखबर के छ भनेर क्या। यहाँ त्यो आवाज रहन्छ नि त, त्यो आवाज त ठुलो कुरो थिएन नि, तर त्यति पनि पाएको रहन्छ क्या। जस्तै म धेरैको आवाज बोल्ने मान्छे होइन, अब रविजीको पार्टीमा छु भन्दा पनि म एउटा देशको नागरिक हो। हेर्नुहोस्, भोलि रविजीको पार्टीले कामै नलाग्ने गलतै काम गर्दै गयो भने रविजीको पार्टी होइन, म देशको नागरिकै हो होइन। अहिले एउटा सघाउनु पर्छ। हिजो चाहिँ 34-40 वर्षदेखि जरा गाडेर बसेका यस्तै पटक पटक देशलाई ध्वस्त पार्दै आएका धमिराहरूले देश साह्रै खराब पारे भनेर उहाँले चाहिँ नाकाका डाँडीमा टुँडिखेलमा ल्याएर नाकाको डाँडीमा हान्छु भन्दा म त यङ थिएँ नि त। हो, यो आवाजलाई चाहिँ फलो गर्नुपर्छ है भनेर पद्धतिको फलो गर्न आएको हो के होइन।
ए त्यसो भए तपाईँको पनि खुन त्यति बेला तपाईँको खुन पनि उम्लिरहेको थियो उहाँले त्यो भन्दाखेरि।
किनभने हजुरलाई एउटा कुरा म भनिदिन्छु ल, 4-5वटा कुरा आज म एकदम यो कुरामा भनिदिन्छु नै हजुरलाई। अहिले बिआरआई चलिरहेछ, ठुलो कुरा हेर्नुहोस् है, यहाँ फेरि मैले ठुल्ठुलो कुरा गर्न खोजेँ होइन, म पनि पढे लेखेको मान्छे हो के।
हो,
जस्तै अब मान्छेले कतिले अनुदान, अब सुन्नुहोस्, सरी, ऋण ल्याए पनि ठिक छ, अनुदान ल्याए पनि ठिक छ, तर जे ल्याए नि भ्रष्टाचार गर्ने त हो नि।
अब ऋण कि त्यहाँ अनुदान भन्ने दुईटा विषयमा एकदम व्यापक छ, हामी वर्षौँदेखि ल्याइरहेका त छौँ।
हजुरलाई एउटा कुरा भन्छु, आज 1 अरब चाहिँ अमेरिकन डलर नेपाल सरकारको खातामा देखियो भनिएको छ नि। यो देशमा उत्पादन गरेर नाफामूलक पैसा हो कि ऋण मागेर ल्याएको पैसा हो?
खोइ त्यसलाई मूल्याङ्कन गर्ने कता छन् त? त्यो इभ्यालुएसन स्टिक कहाँ छ भन्नुहोस् त? राज्यलाई पनि मोनिटरिङ गर्ने एउटा हुनुपर्ने रहेछ के। राज्य चाहिँ आउट अफ ट्र्याकमा गइसकेपछि त्यसलाई मोनिटरिङ गर्ने कसले हो? के त्यस्ता निकायहरू छन्?
मन लाग्दीलाई नियन्त्रण गर्नुपर्छ।
र बिआरआईको कुरा गर्नुहुन्छ भने उहाँले अनुदान ल्याए पनि ठिक, ऋण ल्याए पनि ठिक, किन यो अराजकहरू पाल्न हो नि त। किन हजुरको एउटा ब्याङ्कबाट लोन के गर्नुहुन्छ यहाँ हजुरले भने होम लोन लिनुहुन्छ अनि बिजनेस लोन लिनुहुन्छ। लोनका नै प्रकार प्रकार काइन्ड अफ बिजनेस भन्ने हुन्छ होइन, ल्यान्ड लोन हुन्छ होइन।
ल्यान्ड लोन हुन्छ जग्गा किन्नका लागि, बिजनेसका लागि।
त्यो हुँदाखेरि हजुरले घर बनाउनेमा होम लोन लिन्छु भनेर हजुर लिने, अनि हजुर गएर चाहिँ तास जुवा खेलेर अर्थात् चाहिँ होइन अनेक थरीमा चाहिँ सकाउनु भयो भने ब्याङ्कले तैँले किन सकाइस् भन्दैन, तर उसले हजुरको चाहिँ प्रपर्टी नै उठाइदिन्छ हो, लिलाम गरिदिन्छ नि। भने यो देशले यीहरूलाई लिलाम गर्नुपर्ने हो क्या। यो देशका यी जनताले यी चाहिँ भ्रष्टाचार गर्ने लुटेरालाई लिलाम गरिदिनु पर्ने हो कि यिनीहरूको सत्ता भत्ता, यिनीहरूको नैतिकता, यिनीहरूको चाहिँ जुन एउटा छत्र छायामा बसे यिनीहरूलाई सबैलाई लिलाम गर्नुपर्ने हो क्या राज्यले। किन गर्दैन? किनभने अनुदान आएको पैसा पनि एउटा चाहिँ देखाउने, एउटा प्रोजेक्टको लागि देखाउने, त्यो प्रोजेक्ट नबनाउने, बनाएका प्रोजेक्ट यहाँलाई म भन्छु ऋण लिएर उहाँको चाहिँ व्हाइट टावर बनाउने हो कि त्यहाँ एउटा चाहिँ राम्रो चाहिँ 1 नम्बर प्रदेशमा पर्छ होइन, हजुरको चाहिँ दमक 5 नम्बर क्षेत्र पर्छ। यहाँ त के भने मेरो क्षेत्र, तेरो क्षेत्र, उसको क्षेत्र, ए बाबा विकास गर्नलाई देशको क्षेत्र हो नि।
अर्थमन्त्री को हुन्छ? अर्थमन्त्रीको ठाउँमा बजेट।
बजेट कति पार्ने यो होइन के तपाईँले कर्णालीमा कस्तो लेभलको स्कुल खोल्ने, कुन चाहिँ मापदण्ड प्रयोग गर्ने र काठमाडौँमा कुन खोल्ने।
त्यो मन्त्री भनेको त्यो प्रदेशको, त्यो जिल्लाको मन्त्री होइन, देशको मन्त्री अर्थमन्त्रीले त सबै ठाउँमा बजेट।
ए बाबा मन्त्री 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 दलाल माफिया हुँदैन। जहिलेसम्म यो देशमा मन्त्री दलाल माफिया भ्रष्ट र कर्मचारीहरूले बनाएको जुन सचिव उपसचिवहरूले त्यो फाइल त्यो देशघातक फाइललाई साइन गरेर त्यहाँ हजुर मालिक भनेर लगेर साइन गर्छ त्यो मन्त्री, त्यो अनपढ मन्त्रीले भने यो देश त्यति बेलासम्म बन्दैन। जब उसले मलाई 5 दिन देऊ, 10 दिन देऊ, तिमीले ल्याएको त्यो प्रपोजल कस्तो छ म हेर्छु, तिमीले चाहिँ माइनोट गरेर ल्याएको फाइल कस्तो छ भनेर अध्ययन गरेर चाहिँ उसले जबसम्म सिग्नेचर गर्न सिक्दैन तबसम्म यो देश बन्दैन। किनभने उहाँ रेडिमेड हजुरको चाहिँ चाउचाउ खान त मजा आउँछ, चाउचाउले फाइदा त गर्दैन, बरु अलिकति तातो भातले नै फाइदा गर्छ भएको यो हो। त्यस कारणले देशमा अहिले भएको विदेशी अनुदान, विदेशी रेमिट्यान्स, जुन नेपालीहरूले पठाएको रेमिट्यान्स, यी गरिबले 2-4 लाख 2-20 लाख रुपियाँ गरेर
त्यसो भए यो बिआरआईको विषयमा तपाईँले उठाउनुभयो, यो बिआरआईमा अनुदान लिँदा पनि ठिक छ, ऋण लिँदा पनि ठिक छ, तर त्यसको प्रयोग कहाँ हुन्छ भन्ने प्रश्न उठ्यो।
सही सदुपयोग हुनु पर्यो। जस्तै ओलीले
तर अहिले काङ्ग्रेस र एमाले बीच पनि एउटाले भन्छ ऋण नलिने, अर्कोले भन्छ अनुदान लिने हो, अर्कोले भन्छ त्यहाँ जाँदा जे हुन्छ त्यो परिस्थिति के आउँछ त्यो हेरौँ पर्खौँ र हेरौँको अवस्थामा
नल्याउ, यिनलाई नि अध्ययनै छैन नि त। हामीले ऋण लिँदा देशलाई, देशमा के विकास गर्ने हो होइन, दिगो विकासमा के का लागि हो।
ऋण के का लागि हो, के का लागि चाहिन्छ।
अब यहाँ त के छ भने अहिले पनि संसदहरूले चाहिँ संसद उसबाट पारित गरेर अहिले पनि बिरामी खर्च भनेर लाँदा रहेछन् क्या, यो कानुनमै छैन। यहाँलाई मैले यो दिएँ, जिम्मा दिएँ, अहिले पनि कानुनमै छैन, यो अहिले पनि दिएँ, लुटिराखिएको थियो।
ए सांसदहरूले बिरामी खर्च बापतका,
एक हिसाबले काइन्ड अफ लुटतन्त्रै हो, त्यो पनि लुटेकै हो। र यहाँलाई अर्को कुरा के हो भन्छु भने अब हेर्नुहोस् है,
त्यसो भए यस विषयमा तपाईँहरू किन बोल्नुहुन्छ? तपाईँहरूकोमा त सांसद छन्, 21 जना सांसदहरू हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि,
एउटा कुरा यहाँलाई म के भन्छु भने हो, जनता अब यसरी बोल्नुपर्छ। जनताले म्यान्डेट दिएका, मत दिएका जुन प्रतिनिधिहरूलाई जनताले जे पनि गर्न पाइन्छ, समाजमा पच्ने कुरा यहाँलाई म भन्छु।
जहाँ गयो त्यहाँ प्रश्न गर्न पाउँछन्।
प्रश्न मात्र होइन, त्यसको पद तुरुन्तै खोजिदिनुपर्छ, तुरुन्तै, अनि देश बन्छ। किनभने हजुरको यहाँ एक त स्टेबल गभर्मेन्टै छैन, 5 महिना र 6 महिना नानी खेलाए जस्तो छ, हेर्नुहोस् है। र अर्को कुरा के छ भने तपाईँलाई 5 वर्ष कसैलाई सुम्पिनुहुन्छ होइन भनेदेखि के विश्वासले सुम्पिनुहुन्छ? यसले गर्छै गर्दैन सुम्पिनुहुन्छ नि त। भनेदेखि जनताले के बुझ्न पर्यो भने हामीले दिएको मतले यो 5 वर्ष चाहिँ एउटा स्टेबल भएर काम गर्न सक्छ सक्दैन, उसका प्यानलमा करप्टेड पर्सनालिटीहरू कति छन्, त्यसलाई फाल्नलाई कुन नीति ल्याउँछ यसले होइन, ती बनाउने खालका पार्टी छन् कि छैनन् भनेर जनताले अध्ययन गर्ने अवस्था आयो क्या। अहिले त नि यहाँले के बुझ्नुहोस् भने अब यी राजनीतिक दलहरूले जनतालाई सुम्पिँदैछन् है यी कुराहरू, आफू सक्दैनन्, अब आफू सक्दैनन्।
ए भनेको राजनीतिक दलहरूले स्वतस्फूर्त रूपमा जनतालाई नै
म यहाँलाई भनिदिन्छु, बिआरआईको विषयमा चाइना नेपालमा एउटा हस्ताक्षर हुन्छ, जुन अब प्रधानमन्त्रीजी जानुहोला, केही व्यक्तिहरू जानुहुन्छ, परराष्ट्र मन्त्री गइसक्नुभयो, को को जानुहुन्छ, कसलाई मन पराउँछन् कसलाई मन पराउँदैनन्।
परराष्ट्र मन्त्री गइसक्नुभयो।
यहाँ जनताले प्रतिनिधिलाई मन पराउनु पर्ने त्यो छँदै छैन, नेतालाई मन पराउँदैनन्। अब देशले मन पराउने भनेको चाहिँ अनुदान होइन, खास ऋण पनि होइन, होइन। तर एउटा कुरा ऋण के का लागि यहाँ प्रश्न हुनु पर्यो होइन, एउटा शीर्षकमा ल्याएर अर्को शीर्षकमा खर्च गर्नु भएन। अनि अहिले एउटा कुरा के छ भने अफवाह उडाएर जनतालाई भ्रम छरेर रविलाई गएर चाहिँ समातेर अनेक थरी गरे जस्तो होइन नि देश चलाउनलाई। यहाँलाई म भन्छु, रवि जस्तो आवाज भएको बाघलाई त्यही अवस्थामा बनाउँछन् भन्दै सर्वसाधारणलाई यिनीहरूले के गराउलान्? यहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जेलमा गएर एकचोटि हेर्नुहोस्, सब धेरै जसो निर्दोष मान्छेलाई जेल कोच्या छ। को बोलिदिने? उनको परिवार कहाँ छ? उनको परिवारले कति चाहिँ अर्न गर्यो सम्पत्ति, अर्थात् कमाउने को छ? ऊ समाजको अगुवा, समाजमा सामाजिक मान्छे हुन्छ, उसलाई आरोप लगाइन्छ, उसलाई समाइन्छ, जेल हालिन्छ, उसको बोलिदिने वकिल छैन, उसँग पैसा छैन, वकिल किन्नुपर्छ, वकिल पनि कुन पार्टीका हुन्छन् हेर्नु, कोही राम्रै होला, राम्रा थोरै हुन्छन् होइन। यहाँ अहिले हेर्नुहोस्, अरू कहाँ जाने? मेन मेन ठाउँमा कोही सम्पत्ति लुटेर फिर्ता गर्ने मुख्य ठाउँमा, कोही सम्पत्ति फेरि लुटेर फिर्ता गर्ने पैसाको साँचो लिने ठाउँमा, देशको पैसाको साँचो लिने ठाउँमा होइन, आज त छैन नि।
त्यसो भए यो बिचमा जस्तो कम्बोडियाको विषय, प्रधानमन्त्रीको लगानीको विषय पनि आयो, तर उहाँले दरबार मार्गबाट भन्नुभयो म तथ्य प्रमाणका आधारमा बहस गर्न चुनौती दिन्छु, मेरो अमेरिकाको बैङ्कमा भएका आधा सम्पत्ति मेरै भनिदिए भयो भनेर उहाँले प्रश्न गर्नुभएको छ।
हो,
अब प्रधानमन्त्रीलाई त छुने अवस्था छैन होला।
अफसोस, म एउटा कुरा यहाँलाई भनिदिन्छु, मैले प्रधानमन्त्री मान्दिनँ भन्न मिलेन, अहिले नेपाली जनताले प्रधानमन्त्री मान्दिनँ भन्न मिल्दैन, तर संसारको सबैभन्दा झुट प्रधानमन्त्री चाहिँ उहाँ नै हो जस्तो लाग्छ मलाई।
अहिलेको प्रधानमन्त्री
संसारको सबैभन्दा झुट बोल्ने प्रधानमन्त्री नै उहाँ हो जस्तो लाग्छ मलाई। अरू पनि भए होइन, कतिवटा अहिले भयो नि, कोही छचोटि भए राल चुहाउँदै, कोही के हुँदै भए, उहाँ अब राज्यको सम्पत्तिले उहाँ गहना लाएर बस्नु भएको छ, भित्री गहना कसको सम्पत्तिले लाउनु भयो उहाँले? यिनै एउटा कुरा सुन्नुहोस् है, यो अनुदान किन आउँछ, यिनीहरू किन लिन्छन् अनुदान? आफ्नो उपचार खर्चका लागि आउँदो रहेछ नि त होइन, लुट्नका लागि आउँदो रहेछ नि त। अब प्रश्न भयो होइन, अझै पनि नेपाली जनता प्रश्न हुनु पर्यो है। र अर्को कुरा, ऋण लिए पनि त्यही रहेछ नि त होइन। जस्तै यहाँलाई म एउटा कुरा के भन्छु भने, हाम्रो देशमा एउटा एकदमै, अब यहाँहरूले कतिको बुझ्नु भएको छ, नेपाली जनताले कहाँ बुझ्नु भएको छ, बुझ्ने मान्छे विदेशमा छन् फेरि धेरै चाहिँ, अनि यहाँ पनि बुझ्ने छन् है, विज्ञहरू पनि छन्, राम्रो हुनुहुन्छ। हाम्रो देशमा नाका जोडिएका कतिवटा चाहिँ रोड छन्, सडक छन्। वीरगन्जबाट एउटा नाका छ, हजुरको चाहिँ यो काँकरभिट्टाबाट एउटा छ, अनि भैरवाबाट एउटा छ, अर्को यता भनौँ न यता हजुरको यो विराटनगरबाट पनि छ। यहाँहरूले के एनालाइज गर्नुभएको छ? छैन नि। यो देशमा त्यो बौद्धिक मान्छे पलायन भइसक्यो हेर्नुहोस्, त्यो एनालाइज गर्ने मान्छे। एउटा मान्छे हाम्रो पार्टीमा हुनुहुन्छ होइन, एउटा बौद्धिक मान्छे जोगाउनु पर्छ भने म पनि छु, उहाँको बानी बेहोरासम्म मलाई थाहा भएन, तर यो देशलाई चाहिने मान्छे हाम्रो एकजना पार्टीमा पनि हुनुहुन्छ। सुन्नु, हाम्रो देशमा अहिले सडक के भएका छन्, नाका जोडिएका भने यस्तो भएको छ हेर्नुहोस्, के हो यो भने डिसब्यालेन्स छ क्या। डिसब्यालेन्स भनेको के भने सडकै अल्गो र होचो छ, जहाँ नाका जोडिएका सडक छन्, आउनेमा धसिएको छ सडक, किनभने मालवाहक ट्रक ठुला ठुला आउँछन्, आयातित हुन्छ बढी, बुझ्नु भएन, दबाइसक्यो है, किनभने हामीलाई त उत्पादन नभएपछि त अरूबाटै ल्याउनु पर्यो है।
ए आउनेले त्यो दबाइसके सडकलाई,
अनि हाम्रा ती ट्रक जुन भरि सामान ल्याएर आएका कन्टेनर ट्रकहरू खन्याउँछन्, अनि जाँदा खाली हुने भयो, हामीले पठाउने सामान त जिरो, केही पनि छैन।
त्यसो भए त्यो चिल्लाको चिल्लै भयो त्यो सडक।
अनि हजुरको यो जाने सडक चाहिँ जस्ताको तस्तै छ। अब यहाँबाट हेर्नुहोस् कि देशको अर्थतन्त्र कहाँ जोडिएको छ, नाकामा गएर यी घुसखोरीहरूलाई एकचोटि पठाइदिनुहोस् न, देश कहाँनिर डुबिसकेको छ भन्ने कुरा यहाँले एकदम गहन अध्ययन गर्नुहोस् है। यी घुसखोरीहरूलाई के भनिदिनुहोस् भने एकचोटि नाकामा गएर अध्ययन गर गर कति सडक भाँसिएको रहेछ, कति सडक कहाँ भाँसिएको छ भन्ने कुरा। नाकाबाट आउँदा भाँसिएको छ भारी चिजले गर्दा, जाँदाखेरि खाली ट्रक जान्छ, मालवाहक ट्रकहरू, सामानका कन्टेनरहरू, त्यहाँ चाहिँ सडक उच्चा छ होइन। यो विदेशीले अध्ययन गरिसके, यी स्वाटहरूलाई केही थाहा छैन। नेपाल अर्थतन्त्रमा असाध्यै चाहिँ धाराशायी हुँदैछ है भनेर विदेशीहरूले यो मैले हजुरको यो जुनतिर असार साउनतिर एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो, चाहिँ प्रचण्ड कमरेड हुनुहुन्थ्यो उहाँ होइन, उहाँहरूका नामै तिनै हुन्, धेरै सम्मान गर्न नै मन लाग्दैन किनभने देशका लागि होइन उहाँहरू। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म एउटा सेमिनारमा भाग लिएँ, त्यहाँनिर हजुरको अस्ट्रेलियन एक्सपर्टिजहरूले जुन चाहिँ अर्थविदहरूले उहाँका चाहिँ व्यक्तित्वहरूले नेपालको अर्थतन्त्र ग्रे लाइनमा, ग्रे टाइम लाइनमा जाँदैछ है भन्नुभयो। यहाँको अर्थमन्त्रीलाई थाहै रहन्छ त्यो कुरा।
ए, हाम्रो अर्थमन्त्री त्यसमा अनभिज्ञ।
अब म नेपाली हो, दुःखका साथ नेपाली भन्ने कि सुखका साथ नेपाली भन्ने कि गर्वका साथ नेपाली भन्ने, यस्ता मान्छेलाई हामीले ठाउँमा पुर्याएका छौँ।
अब जस्तो उर्मिला म्याम, अहिले काङ्ग्रेस एमाले देशका दुई ठुला पार्टी, संसदका दुई ठुला दलहरू एक ठाउँमा आए, अब उहाँहरूबाट पनि मुलुक यही गतिमा जान्छ भने अब विश्वास वा विकल्प के रह्यो? 84सम्म त मान्छेले, हामी नागरिकहरूले, जनताहरूले यो यही गतिविधि हेर्ने, यो गन्जागोलको स्थिति मात्रै बेहोर्नु पर्ने अवस्था हो वा यसले पार गर्छ के सङ्केत देखिन्छ कि?
म एउटा कुरा म यति चाहिँ भन्छु, म कुनै चाहिँ दार्शनिक पनि होइन, म कुनै एकदम ऊ पनि होइन, तर म के चाहिँ भन्छु भने म केही भिजन भएको मान्छे हो, प्लानिङ पनि गर्न सक्छु होइन। भोलि कुनै पनि जिम्मेवारी पाएँ भने म प्लानिङ गरेर 25 वर्ष, म धेरै भन्दिनँ होइन।
त्यसमा के छ प्लान यहाँको भनिदिनुहोस् ल।
यहाँलाई म एउटा कुरा के, देश बनाउनु छ भने यी चान्चुने मान्छे आएर देश बन्दैन, यी चान्चुने मान्छेले देश बनाउन सक्दैनन्। तपाईँको छिमेकी भनेको कस्तो हुन्छ भने सधैँ राम्रो चाहिँ सद्भावका साथ हामीले व्यवहार निभाउनुपर्छ, नाता निभाउनुपर्छ, तर सधैँ छिमेकीको अगाडि हामी चाहिँ लुच्चो भएर बाँच्नु ठिक होइन। छिमेकीको अगाडि जहिले गरिब हुनु ठिक हो र होइन नि। छिमेकीले के चाहन्छ भने मेरो छिमेकी चाहिँ गरिबै होस् होइन, सानै होस्, उसले मसँग आएर कम्तीमा दिनमा एकचोटि ढोकामा आएर केही मागिरहोस्, उसलाई के गर्व हुन्छ भने ऊ त सानो चित्तको हुन्छ नि त, उसले चाहिँ ठुलो हुँ भन्छ क्या, म ठुलै हुँ, म पावर रहेछ नि, मसँग सबै कुरा रहेछ, म सम्पन्नशाली रहेछु।
सधैँ गरिबी होस्, त्यसले आवाजै नउठाओस्।
तर नेभर के हुन्छ भने छिमेकी भनेको सद्भाव कायम गर्नका लागि मर्दा पर्दा भनिन्छ नि। जस्तै नेपालमा दैवी प्रकोप जाँदा यहाँलाई म एकदम सम्मानका साथ विदेशलाई, म अन्य देशहरूलाई म यति सम्मान गर्छु कि यी नेपालीहरूले हो देश बिगारेको, यिनी भ्रष्टहरूले देश बिगारेको। म त भन्छु कि यहाँ चाइना पनि कुनै हस्तक्षेप गर्नेवाला छैन होइन, अमेरिका नि हस्तक्षेप गर्नेवाला छैन, ल भारत पनि छैन। तपाईँलाई एउटा कुरा, यी नेताहरूलाई भारत पठाइदिनुहोस् न, गुटुङटुङ पारेर त्यहाँको एउटा ट्रेनिङमा पठाइदिनुहोस्। आज चाहिँ तपाईँको त्यो उत्तराखण्ड छ नि, जुन चाहिँ उत्तराखण्डमै गएर हेर्नुहोस् न, अन्त किन यिनीहरूलाई टाढा पठाउनुहुन्छ, यिनीहरूलाई चाहिँ ट्रेन रेल चढाएर पठाइदिनुहोस् न, त्यहाँ कति विकास भएको छ भन्ने कुरा।
उत्तराखण्ड।
एउटा चाहिँ तपाईँको मैले प्लानिङका कुरा गरेँ, एउटा नेतृत्व गर्ने शैली एउटा नेता हो भने नि उसले 25 वर्षलाई चाहिँ यो ठाउँलाई म विश्वको सर्वोत्कृष्ट ठाउँ बनाउँछु, चाहे त्यो धर्ममा होस्, चाहे विकासमा होस्, हेर्नुहोस् है, चाहे खानेपानीमा होस्, चाहे चाहिँ विद्युतमा होस्, यो ठाउँलाई यो गर्छु भन्ने चाहिँ एकदमै त्यो एउटा हुन्छ नि आत्मसात गरेर त्याग गरेर आएको मान्छेले मात्रै त्यो देश बनाउन सक्छ क्या। यहाँ जागिर खान आएकाहरूले।
तर सपना त यहाँ पनि बुनियो नि, यहाँ रेलका सपना बुनियो, पानी जहाजका सपना बुनियो, ग्यासका सपना बुनियो। केही सपना पुरा गर्नलाई पहिला सपना चाहिँ देख्नुपर्छ भनेर उहाँहरूले पनि भन्नुभयो। त्यो त केही उहाँहरूले ट्रेन चलाएर देखाउनु भयो। प्रगतिका यी विवरणहरू, यी खुट्किला त केही केही त देखिए, सङ्केत देखिए।
मैले पनि यहाँलाई भन्नुपर्छ, दुःखका साथ भन्नुपर्छ, म पनि युरोपियन कन्ट्री जाँदाखेरि यी पानी रेल जहाज देखेँ मैले पनि, पानी जहाजहरू होइन।
नजिकबाट आँखाबाट देख्न पाउनुभयो आफ्नै?
नेपालमा ड्राई पोर्ट मात्रै छ हाम्रो, किनभने हामी भनेको एउटा भूपरिवेष्टित देश भनिन्छ, ल्यान्डलक भएको देश हो होइन। यसमा पानी जहाजको कुनै पनि कल्पना छैन होइन। रेल चलाउन सकिन्छ, तर यो यी भ्रष्टहरूले चलाउन सक्दैनन्। रेल चलाउने पैसा यिनीहरूले खाइसक्छन्। यहाँ सुन्नुहोस् है, रेल चलाउने भनेर पैसा चाहिँ छुट्याउँछन् यिनीहरूले, बजेट छुट्याउँछन्, अनि ABCDEFGH line by line step by step setting ल्याएर पैसा पहिले खाइसक्छन्। यहाँलाई म भन्छु ड्राई पोर्ट गएर एकचोटि हेर्नुहोस् न, सुक्खा बन्दरगाह नेपालको त्यहाँ उसमा रहेछ हजुरको होइन, जनकपुरको उसमा होइन, हजुरको बोर्डरमा छ नि त, त्यहाँ गएर हेर्नुहोस्। त्यहाँका म हेरेँ, मैले धेरै नाका गएको छु, त्यहाँका प्रहरीहरू, सशस्त्र प्रहरीहरू हामीसँग रुनु भएको छ।
यहाँले केही दिन अगाडि गएर त्यहाँ।
नाकाका जुन ती पिल्लरहरू सारेर अब त प्रहरी राखेको बिटभन्दा पनि ओह्र ल्याइँदैछ। यिनीहरूलाई किन नेता मान्ने क्या नेपालीले? आफ्नो सीमाको सुरक्षा गर्न नसक्ने यी, मैले शब्दहरू के बोल्ने भन्नुहोस् त। अनि नेपाली जनताको रगत उम्लेको छ कि छैन?
तर उर्मिला म्याम, जस्तो गाली गरेर वा आक्रोश पोखेर मात्रै यी समस्या समाधान हुन्छ या नेतृत्वले अब सोच्नुपर्ने बेला वा चुन्नुपर्ने बेला जनताहरूले?
यहाँलाई म कुरो काटेँ, हो उहाँहरूसँग यो शक्ति छैन हजुर, यो शक्ति छैन, उहाँहरूले सोच्ने शक्ति पनि छैन, रियलाइजेसन गर्ने उहाँहरूको त्यो हिम्मत पनि छैन। र यहाँलाई एउटा कुरा मैले भने नि अघि, नाकाहरू साँगुरिँदैछन्, सरी हाम्रा सिमानाहरू साँगुरिँदैछन्। खोइ त हाम्रो मन्त्री त्यहाँसम्म पुगेर चाहिँ उहाँसँग हामीले त दुई देशीय सम्झौता गर्न सक्छौँ नि। यहाँ भन्नुहोस् कि यहाँ घरको बुवा भइसकेपछि तपाईँको घरको सिमाना कति हो तपाईँलाई थाहा हुन्छ कि हुँदैन?
सीमा रक्षा गर्नु, आफ्ना सरी घरको रक्षा गर्नु, घरका परिवारको रक्षा गर्नु, श्रीमतीको रक्षा गर्नु, छोराछोरीको भविष्यको रक्षा गर्नु तपाईँको दायित्व हुँदैन हो नि?
त्यो त घर मुलीको जिम्मेवारी हो, उसले गर्नुपर्छ आफ्ना सम्पत्तिहरू।
के उहाँ लथा होइन? अनि मैले अघि भनिसकेँ, समाजले औँला ठडाउँछ नि, आज जनताले औँला ठडाउँदा पनि म तिमीहरू भएनौ भन्दा पनि उहाँहरू लाचार भएर सत्तामा बस्नु भएको छ, लिप्त हुनुभएको छ, काम केही छैन। एउटा कुरा के रहेछ भने म यहाँलाई एउटा कुरा प्रश्न पारिदिन्छु। आज म पनि झन्डै 40को नजिकमा पुग्न आँटिसकेँ होइन। हिजो विद्यार्थी हुँदा पुरा टेप लाएर गिरिजा प्रसादका वरिपरि घुम्दाखेरि मलाई थाहै थिएन के गरेका के गरेका के गरेको भनेको त विद्यार्थी सङ्गठनहरू स्ट्रङ बनाउन खोजेको अरे। मलाई त्यही दिन मैले छोडेको दिन त्यही थियो। विद्यार्थीहरूलाई त पढ्न विद्या दिने हो होइन, तपाईँको चाहिँ सिपमूलक विद्या दिने हो नि त।
पढाइ छोडेर सडकमा आऊ भन्ने।
आज चाहिँ हजुरको सिपमूलक विद्या दिने गिरिजा भन्ने गइसके मरेर, मलाई यिनीहरूसँग कुनै पनि सम्मान छैन। जुनसुकै मरे हामी पनि मर्छौँ, हेर्नु देश बनाउने मरे भने हामी झुक्छौँ, देश मास्ने मरे भने हामीलाई फरक परेन होइन। ती व्यक्तिहरूले यस्ता खालका चाहिँ शिक्षा लागू गर्न सके कुनै दिन? जुन सिपमूलक शिक्षा दिएको भए आज यो देश यो अवस्थामा पुग्थ्यो। त्यही सिपले यिनीहरूलाई पत्ता साफ बनाउँथ्यो क्या, तिनै सिपधारी व्यक्तिले यी सत्ताधारीलाई। किनभने सिप भनेको मान्छेमा हत्तपत्त हुँदैन। आज तपाईँको महावीर पुनले अस्ति यहाँ माइती घरमा कतिचोटि बस्नुभयो, कतिचोटि बस्नुभयो। केपी ओलीसँग के सिप छ? प्रचण्डसँग के सिप छ? अर्का ती ऊ बुढा मान्छे ती के भन्छ शेरबहादुरसँग के सिप छ? सिप नभएका देश चलाएर सिपधारी मान्छेलाई चाहिँ सडकमा उतार्ने, अब यिनीहरूको के हैसियत छ? रगत उम्लिन्छ हेर्नुहोस्।
तर राजनीति भनेको त फरक रहेछ नि त उर्मिला म्याम।
हो, उहाँहरूसँग सत्ता छ, शक्ति छ,
उहाँहरूको सिप क्षमता नभए पनि उहाँहरूका अनुभवले हेर्नुहोस्, पटक पटक प्रधानमन्त्री, अबको अपकमिङ प्रधानमन्त्री शेरबहादुर देउवा उहाँ कन्फर्म भइसक्नुभयो,
हुनुहोस्। अरू यहाँलाई म के कुरा भनिदिन्छु भने सायद हामी अन्तिममा पनि आउँदै होलाौँ। यो देश 21औँ शताब्दीमा चले तापनि ढुङ्गे युगमा ल्याइएको छ, किनभने देशमा कल कारखाना छैन, हामीले लगाउने लुगा यहाँ उत्पादन हुँदैनन्, हामीले खाने खाना पनि हाम्रो चाहिँ 65% कृषि योग्य जमिन भएका देशहरू बाँझा छन्। हामीलाई यो पनि उत्पादन नभएर हामी भोकै मर्ने अवस्थामा छौँ। केही दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएका कारण दुई पैसा कमाएर पठाएका छन्, केही सरकारी कर्मचारीले आफ्ना परिवार पालेका छन्, कोही अब भनौँ न आफ्नो व्यापार व्यवसाय गरेर पालेका छन्। तर यो देशले भोकै मारेको छ। यी नेताले यी देशका जनतालाई भोकै मार्नुको कारण के हो भने इजरायल जस्तो एउटा चाहिँ मरुभूमि जस्तो ठाउँमा 30% पनि खेतीयोग्य जमिन छैन। आज विश्वको नमुना देश त्यो भएको छ कृषियोग्य देश, र त्यहाँ विश्वका मान्छेहरू कृषि विज्ञ बन्न आउँछन्, पढ्न आउँछन् भने होइन, डेस्टिनेसन हब बनाइसकेको छ एग्रिकल्चरको लागि वर्ल्डमा।
त्यहाँ सिक्न जान्छन्।
यस्तो गर्वका साथ बोल्नुपर्ने भयो कि आज मेरो देश 65% चाहिँ कृषियोग्य जमिन हुँदाहुँदै पनि मेरा देशका दाजुभाइहरूले यो देशलाई मरुभूमि सम्झेर अर्काको मरुभूमिमा गएर अर्काको देशको बालुवामा पानी हालेर आज हराभरा बनाइरहेछन्। अनि यी कुलङ्गारहरूलाई अझै नेता मान्ने यिनीहरूसँग एउटा कुरा छ, अनि मानिरहेछौँ। यहाँलाई म भनिदिन्छु, यिनीहरूसँग प्रशासन छ भनेको शक्ति छ, शक्ति हातमा लिएका छन्। यिनीहरूसँग अब यी यस्ता सबै कुरा छन्, हतियार होलान् होइन, नेपाली जनता नाङ्गो छन्, नाङ्गे हात छ नि त, केही छैन, त्यही भएर एकदम निरीह जस्तो छन्। तर म नेपाली जनतालाई एउटा कुरा के आह्वान गर्छु भने हामीले 48 सालदेखि पटक पटक हरेक कालखण्डमा हरेक द्वन्द्व, हरेक कुराहरू हरेक देख्दै देख्दै आज हामी हजुरबाका पालादेखि नाति नातिनाले सम्म यो भोग्दै आयौँ भने अब हामी नेपाली सजग हुने कि नहुने होइन? मत दिँदा कस्ता मान्छेलाई दिने? नेपालमा निर्वाचन प्रणाली गरिन्छ भने विदेशमा बस्ने नेपालीहरूलाई किन निर्वाचनमा भाग लिन नदिने? यो कुरामा हामीले उठाउने कि नउठाउने होइन? हामीले यो कुरालाई जोड दिए। ल एउटा कुरा, यो 84 सालमा म यति मात्र यहाँलाई भन्छु, नेपालमा यदि संविधानले दिएको निर्वाचन प्रणाली लागू गरिँदै गर्दा 83 र 84 सालका निर्वाचनमा विदेशमा बस्ने 80 लाख मान्छेले मताधिकार प्रयोग गर्न पाउने चाहिँ पद्धति मात्रै अर्थात् त्यो सिस्टम मात्रै ल्याइयोस् त, देश बनाउने पहिलो ठुलो हतियार नै त्यही हुनेछ।
अब जस्तो उर्मिला म्याम, हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा जस्तो यहाँले भन्नुभयो अब सच्चिनुपर्ने स्थिति या बुझ्नुपर्ने स्थिति आयो, तपाईँहरू एउटा वैकल्पिक धारका रूपमा आइरहँदाखेरि तपाईँहरू पनि त्यही पुरानो धारतिर गए भन्ने पछिल्लो समय यो बनाइयो या बन्यो या तपाईँहरू सरकारमा जाँदा त्यो गतिविधिबाट हेर्दाखेरि आम जनता पनि त्यति सन्तुष्ट हुने बाटो या आधार देख्न पाएनन्। अब 84सम्मको यात्रा हेरिरहँदाखेरि रवि लामिछानेको यो विभिन्न खालका प्रकरणले कारणले आज उहाँ हिरासतमा भइरहँदाखेरि रास्वपा पनि भोलि त्यही बाटोमा गयो कि अब त जनतासँग विकल्पका रूपमा विकल्प रहेनन्, एकजना मात्रै छन् ती बालेन शाह, अहिले भोलि ती बालेन शाह पनि कतै ट्र्याकभन्दा बाहिर जान्छन् कि भन्ने जनतालाई अहिले पनि वैकल्पिक, अब जनताले के चाहिँ विकल्पका रूपमा कसलाई लिने भन्ने कन्फ्युजको अवस्था तपाईँले अघि पनि भन्नुभयो सुरुमा, त्यो छ, त्यो देखिन्छ। यद्यपि रासपा यसमा कतिको सचेत छ, अब के हुन्छ रवि लामिछानेको यो पनि भनिदिनुहोस्।
म यहाँलाई एउटा कुरा चाहिँ के भन्छु भने कुनै दिन रासपाका मान्छेले भ्रष्टाचार गरेछन् भन्ने कुरा सुन्नु पर्यो भने पार्टीभित्रै कारवाही हुन्छ, त्यसलाई चाहिँ त्यसको भर्सक 3 पुस्तासम्म त्यसले चाहिँ भरण पोषण गर्नुपर्छ राज्यलाई। र यहाँलाई म के भन्छु भने पटक पटक दुई पटक गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा चाहिँ भनौँ न सरकारमा जाने एउटा महत्त्वपूर्ण चाहिँ भूमिका अवसर पायो।
अवसर पायो।
मैले एउटा कुरा यसरी भन्छु, पद्धतिले पायो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिट थियो, पद्धतिले पायो। म यहाँलाई यसलाई कसरी एक्सप्लेन गर्ने मलाई थाहा छैन। हजुरको कुरा के हो भने जस्तै पार्टी सरकारमा गए पछाडि लगभग 5 महिना दुईचोटि गएर 5 महिना सरकार चलाइयो। कुनै पनि मन्त्रीले पहिलाको जस्तो खुलेआम घुस लिएको अर्थात् सिस्टममा घुस लिएको अर्थात् चाहिँ सेटिङमा घुस लिएको अर्थात् नीतिगत घुस लिएको भन्ने कुरा यहाँहरूले भ्रष्टाचार गरेको भन्ने सुन्नुभएको छ भने यहाँले भर्खर लेखेर दिनुहोस् होइन। तिनले पार्टीको निलम्बन मात्र होइन, यिनलाई हामीले समाजमा उठ्नै नसक्ने बनाउन सक्छौँ है। सुन्नुहोस्, र अर्को कुरा पुरानै जस्ता हुन् पार्टीभित्रैबाट छ हाम्रो राइट टु रिकल र एउटा अनुशासन डिपार्ट पनि छ।
पार्टीभित्रैबाट त्यो विद्रोह सुरु हुन्छ।
एउटा कुरा के हो भने तपाईँ अनुशासित म अनुशासित भए त्यसै राम्रो भयो नि त। र एउटा कुरा के छ भन्छ नि, अहिले जनतालाई नि ललिता निवास लुट्यो भन्ने मान्छे चाहिएको होइन रहेछ क्या अहिले तत्काललाई, सुन्नु है। अर्थात् स्काउटको जग्गा लुट्यो भन्ने मान्छे चाहिएको होइन रहेछ। आज स्काउट जस्तो एउटा सामाजिक चाहिँ एउटा थिम बोकेको सामाजिक चाहिँ एउटा त्यो एउटा ट्र्याक हो क्या। म पनि स्काउटको विद्यार्थी हो। स्काउट भनेको त एउटा शान्तिको दूत जस्तो हो क्या, विश्वमा परिचित, वर्ल्डमा स्काउट छ होइन।
विश्व परिचित।
एउटा बच्चादेखि नै एउटा सिकाइन्छ सबै कुराहरू, आफ्नो देशमा देशप्रतिको माया सिकाइन्छ। त्यही भएर हामी पनि यो छ क्या, यो को एउटा स्काउटको जग्गा हडप्ने व्यक्ति आज ऊर्जा मन्त्री हुँदैछ, वाह होइन र, वाह होइन र यो। र त्यही स्काउटको जग्गा हडपेक्ने व्यक्तिको नामबाट यही राष्ट्रिय स्वतन्त्र पार्टीले जग्गा फिर्ता गर्यो होइन, सरकार त्यो जग्गा नै सरकारको नाममा ल्यायो होइन र। यहाँलाई म एउटा कुरा उदाहरण दिन खोजेको, अहिले जनताले डेलिभरी चाहेको छ। जनताले के चाहेको छ भने ओडामा सुविधा चाहेको छ क्या। ओडामा जाँदाखेरि मृत्युदर सजिलै होस्, नागरिकता सजिलै बनोस्, ओडामा हजुरको प्रशासनमा डेलिभरी दिने भनेको नै जनताका दैनिक आवश्यक जोडिएको ठाउँ होइन। जुन एउटा प्रशासनिक काम भए, झुट्टा के अरे मुद्दा मामिला जुन अदालत, अड्डा अदालत, ती समन्वयन समिति हुन्छ, मेलमिलाप समिति हुन्छ, ओडादेखि सुरु गरिएको छ। तर मेलमिलाप समितिमै चाहिँ मान्छे नै बदनामी मान्छे आएर बसेपछि कसरी मेलमिलाप हुन्छ त्यहाँ? अनि यहाँलाई म के भन्छ, जनताले डेलिभरी खोजेको अहिलेको अवस्था के हो भने ओडामै रोजगारी सानोतिनो पाओस्, उसको खुबी अनुसारको उसले लोकसेवा खुलिरहोस् वर्षै पछि होइन, डाक्टरहरूको भर्ती गरिरहोस्, नगरमा त्यही अनुसारको झैझमेला नहोस्, सिस्टमले काम होस्, एउटा कागज बोकेर झ्याल झ्याल चार्नु नपरोस्, बिचौलियाहरू चाहिँ बाहिर यातायातको कार्यालयको बाहिर बिचौलिया चाहिँ त्यहाँबाट हटाइनु पर्यो, सर्भर चल्नु पर्यो, सरकारका कर्मचारी बाहिर चारवटा कम्प्युटर राखेर चाहिँ इन्ट्री गर्ने हो कि होइन।
दुई पैसा नआउँदा सर्भरले काम नगर्ने स्थिति त्यो बन्द होस्।
बिचौलियाले हाकिमसम्म पैसा नपुर्याउँदा सर्भरै चल्दैन, खोइ डेलिभरी यो जनताले यो चाहेको छ। अहिले जनताले देश लुटेकोसँग त्यति चासो राखेको छैन, किन छैन भने देश लुटेको सम्पत्ति ल्याउने त सिस्टमले रहेछ नि त, मानव यो एउटा केन्द्रीय सिस्टमले रहेछ नि त होइन, नीति नियमले रहेछ। त्यो पनि त्यहाँ पनि एउटा सिस्टम लाग्नु पर्यो। त्यो नियम त्यो लागू हुने सिस्टम चाहिँ के रहेछ भने जनताले प्रयोग गर्ने दैनिक चाहिँ उहाँहरूलाई चासोको विषय, दैनिक आवश्यकीय विषय, जुन अब भनौँ न अड्डा अदालत, जिल्ला प्रशासन, प्रहरी झै झमेला रहित जो न्याय माग्न गएको छ ऊ चाहिँ पीडित हो भने पीडितले कसरी राहत पाउने हो, पीडक हो भने उसले कसरी चाहिँ सजाय, दण्ड सजाय पाउने हो, यी कुरा अहिले चाहिँ आम नेपाली नागरिकले खोजिरहेको छ, महसुस गरिरहेको छ, सामाजिक सुरक्षा खोजिरहेको छ।
दण्ड सजाय भोग्नुपर्ने हो।
तपाईँ अहिले आफूले कमाएको, आफ्नो मेहनतले कमाएको 2 लाख 5 लाख रुपियाँ बोक्नै नदिने सरकार भइसक्यो, किन पाइँदैन र? तपाईँले लुटेर ल्याएको पाइँदैन। यहाँ त लुटेर ल्याएको कसैका घरसम्म घरभरि छ भने होइन अमरेश कुमार सिंहले कुनै नेताका घरभरि पैसा छ भने होइन भने हो कि होइन? अनि एउटा सर्वसाधारण नेपालीले चाहिँ आफू काहीँ काम गरेर साथीभाइले दिएको पनि हुन्छ, ऋणपान लिएको पनि हुन्छ, 2 लाख रुपियाँ बोकेर हिँड्दा ऊ अघिले चाहिँ समाइसकेको हुन्छ।
जनताले यो चाहेको होइन। पहिलो कुरा सोसियल सेक्युरिटी चाहिएको छ, समाजमा बस्ने हरेक व्यक्तिहरूलाई सामाजिक सुरक्षा चाहिएको छ, ताकि आज बिहान घरबाट निस्किएको मान्छे घरमा दुरुस्त फर्कियोस्, सकुशल फर्किनु पर्यो भन्ने छ।
सकुशल फर्कियोस्
यो यावत कुराहरू छन् होइन। त्यसकारण अब यहाँलाई म भन्छु, जिम्मा लिएका जिम्मेवारी व्यक्ति जुन एउटा सडकको जिम्मा लिएको छ, खानेपानीको जिम्मा लिएको छ, विद्युतको जिम्मा लिएको छ, त्यो जिम्मा लिएको अवधिसम्म पुरा नगर्ने पनि त भ्रष्टाचारी हो नि। ती व्यक्तिहरूलाई कानुनी कठघरामा ल्याइयोस्, काम द्रुत गतिमा अघि बढ्योस्, स्वास्थ्यका योजनाहरू यस्ता हुन्, शिक्षाका योजनाहरू यस्ता हुन्, यो लेनडुपे शिक्षालाई कोल्याप्सै गर्नु परोस् र सिपमूलक शिक्षा ल्याएर फेरि हाम्रा देशमा हराभरा गर्नु पर्यो। अहिले चाहिँ तपाईँको काङ्ग्रेस, एमाले, माओवादी जोसुकैको होस्, मान्छे मरोस्, गाउँमा लास उठाउने न यिनीहरूले प्रविधि ल्याए न चाहिँ मान्छे राखे क्या। ल एउटा कुरा यहाँलाई, मान्छे युवा त पलायन गराए गराए, तर प्रविधि ल्याइदिएको भए हुन्थ्यो नि त। यो देश हामी खाली गराउँदैछौँ, हामी रेमिट्यान्सका भोगी हौँ, हामीलाई पाल्नुपर्छ, हामी अनेक रोगी पनि छौँ, मानसिक पनि छौँ, शारीरिक पनि छौँ, हरेक छौँ, हामीलाई चाहियो हाम्रा चाहिँ तीन पुस्ते सेफ ल्यान्डिङ गर्नलाई।
भनेको त्यो अनुसारको प्रविधि छ हामीसँग।
अनि त्यो गाउँ समाज चाहिँ ठाउँै खाली गराएपछि त त्यहाँ टेक्नोलोजी ल्याइदिनु पर्ने होइन र रहेका मान्छे मर्दा उठाएर लगेर अर्थात् गाड्ने प्रक्रियासम्म, अर्थात् चाहिँ उसको चाहिँ दाह संस्कार गर्नेसम्म चाहिँ लेन्डुपेहरूले किन नल्याइदिएको भन्नु न, मलाई त आश्चर्य लाग्छ त। अनि देश चलाउँछन् यिनीहरूले, अझै आशा गर्ने हामीले, अझै आशा गरेर नि म यति एउटा च्यालेन्ज चाहिँ के दिन्छु भने, यदि चुनावी प्रक्रिया भएछ भने एउटा कुरा अघि भनिसकेँ मैले, म फेरि पनि दोहोऱ्याएँ, विदेशमा बसेका 80 लाख नेपालीहरूलाई चुनावमा चाहिँ सहभागिता गराउनुपर्छ। विदेशमा नि फेरि हेर्नु यति विकृति छ अरे म सुन्छु, यी सबैका सङ्गठन छन् फेरि, तर स्वच्छ छवि भएका नेपाली नागरिक पनि छन् क्या त्यहाँनिर, जो पीडा भएका छन्, जो देशको माया बोकेर पल पल मरिरहेका छन्, जो पसिना बगाइरहेका छन्, यो पसिनाले मेरो देशमै केही गर्न पायो फर्किन्छु भन्ने इच्छा शक्ति राखेकाहरू छन्।
भोलि देशमा फर्किन्छु भन्ने समय कुर्दै बसेका पनि छन्।
कोही सासले कुर्दैछन्, कोही लासले कुर्दैछन्। हेर्नु, यी मान्छेहरूका लागि राज्य चाहिएको, टेक्नोलोजी चाहिएको। आज हेर्नुहोस्, मैले यहाँलाई एकदमै छोटो उदाहरण, सानो अमेरिकाको कुनै स्टेटमा के हुन्छ भने, अर्थात् नगरपालिका के हुन्छ यहाँलाई थाहा छ, अध्ययन नगर्ने हामीले, अनि राम्रा कुरा अरूबाट सिक्ने हो हामी र हाम्रो देशले, हाम्रा नेताहरूले। भारतमा गएर भ्रष्टाचार गर्न सिक्ने होइन, चाइनामा गएर के गर्न सिक्ने होइन के, उनीहरूले दिएका राम्रा ज्ञान ल्याएर यहाँ छर्ने हो। यिनीहरू कुन देश गएका छैनन् भन्नुहोस् त, उनीहरूका घरमा गयो भने एट्याच टोयलेट छ, अनि गाउँघरका महिला टोयलेट जाँदा बलात्कृत हुनुपर्ने छ, गाउँघरका दाजुभाइहरू टोयलेट जाँदाखेरि बाघले मारेको छ, यिनीहरूका घरमा चाहिँ टाँसिएको टोयलेट छ। यिनीहरूले देखेको, यिनीहरूले देखाएको सपना यही हो त। देश विदेश घुमेर आएको विकास यिनीहरूका घरमा मात्र थुपाएर हुन्छ त? यिनीहरूले नारा ल्याएका होइनन् गाउँ गाउँमा सिंहदरबार भनेर। उनीहरू जनतालाई सिंहदरबार चाहिएको छैन क्या, बरु एक वर्षमा काठमाडौँ आएर सिंहदरबार हेरे हुन्छ। सिंहदरबार भनिएको के हो भने हामीलाई विकास चाहियो भनेको हो। हामी बिरामी हुँदा एम्बुलेन्स सर हिँड्ने बाटो चाहियो भनेको हो। हामीले खाने, हाम्रा छोराछोरीले खाने स्वच्छ पानी चाहियो भनेको हो नि, पोल्युसन नगर भनेको हो नि, होइन? गाडीहरू अहिले यहाँ एउटा कुरा अहिले म फ्याट्ट चाहिँ भन्दिनँ, अहिले कसले के खायो, कति करोड खायो, कति करोड बुझाएर एउटा पास भयो भन्ने कुरा कुनै दिन भनौँला। यहाँलाई यो देशका जनतालाई, यी चाहिँ यी बिचरा धेरै निर्दोष जनतालाई, प्रत्येक नेपालीलाई 80,000 टाका ऋण बोकाउने कुलङ्गारहरूलाई यो देशबाट नलखेटेसम्म कोही कम्बोडिया जाउन्, कोही अमेरिका जाउन्, कोही युरोप जाउन्, इफ त्यो देशले रुचाउँछ भने है, यिनीहरूलाई त मलाई त भिसा दिन्छ जस्तो पनि लाग्दैन, किनभने सबैले सबै देशहरूले यिनीहरूका बारेमा पढिसकेका छन्। कोही यहाँ चाहिँ कुनै महिला यो दक्षिण एसियाली देशकै करप्टेड भनेर नाम चलेको छ, कोही पुरुष नेता चाहिँ यो देश चलाउनेहरू चाहिँ यो संसारकै एकदमै भ्रष्ट भनेका छन्, कोही यहाँका अब को को गभर्नर हो थाहा छैन मलाई, ऊ त एकदमै जिरो नै अरे, सी ग्रेडमा पर अरे भन्छन्। हे भगवान्, यहाँहरूका हामीले यो कुरा सुनेर बस्ने हो कि हामीले चाहिँ हाम्रा भएका क्षमताहरू लागू गर्ने हो त? खोइ ठाउँ दिएको तपाईँको डक्टरको आज 20 वर्ष भयो चाहिँ ऊ के भन्छ यो दरबन्दी खुलेको छैन। कर्णालीमा एउटा आमा सुत्केरी हुन नसकेर मरिरहेको छन्, एउटा बाउ एउटा बुवा चाहिँ रुखबाट लड्यो भने उसको हड्डी भाँचिँदा ट्रमा हस्पिटल छैन। अनि यिनीहरू यहाँ कराएर हुन्छ भने खोइ विकास, विकास चिल्ला दुई चारवटा रोड बन्ने विकास होइन त, दिगो विकास चाहिएको। त्यो विकासले दिगो विकास चाहिएको, यो विकास कोर्न सक्ने, यो चाहिँ यसलाई सिस्टममा लान सक्ने चाहिँ हामीले पद्धति खोजेको, मान्छे पनि होइन।
हस् हस्, thank you so much.
यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकबिन, अहिले हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री उर्मिला भुर्तेल। उहाँसँग गरिएको यो कुराकानी बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।